अदि पडकास्ट।
अदि पडकास्टको चाहिँ यो मेरो सम्भवतः चौथो पाँचौँ एपिसोड होला। बिचमा मैले केही बौद्धिक व्यक्तित्वहरूसँग कुरा गर्ने मौका जुरेको थियो। जस्तो आज पनि मलाई एकदमै बौद्धिक व्यक्तिसँग कुरा गर्ने अवसर जुरेको छ। म यो आजको समयलाई चाहिँ एकदम भरपुर युटिलाइज पनि गर्न चाहन्छु। हामीसँग डाक्टर साहब हुनुहुन्छ, डक्टर रजत मिश्रा,
धन्यवाद।
जो चाहिँ आफू यत्रो ठुलो ओजन, ज्ञानको ओजन बोकेर पनि आफूलाई म डक्टर हो, पिएचडी हो। हाम्रा त यहाँ धेरैजनाहरू डक्टर अगाडि झुन्डिने बित्तिकै धेरै कुरामा त्यो डक्टरलाई भजाउन तयार हुन्छन्। तर आजको कार्यक्रम अलिकति इन्ट्रेस्टिङ पनि होला, तर मैले धेरै कुरा सिक्नेछु।
Thank you.
Doctor रजत मिश्र हजुर इन्जिनियर ब्याकग्राउन्ड अनि पिएचडी चाहिँ सप्लाई चेन एन्ड म्यानेजमेन्टमा पिएचडी गर्नुभयो।
हजुर,
अमेरिकामा 18 वर्षदेखि बस्दै आउनुभएको छ, पिएचडी नै उतै गर्नुभयो। एउटा इन्जिनियरलाई इन्जिनियरिङ गरिसकेपछि यही देशमा यस्तो भौतिक पूर्वाधारहरू यत्र विकास गर्ने कुराहरू, यत्र योजना बनाउने कुराहरू यहीँ गर्छु भन्ने नलागिकन अमेरिका चाहिँ खास कसरी लाग्नुभयो र सँगसँगै त्योभन्दा अगाडि यहाँले आफ्नो मैले छुटाएका केही कुराहरू छन् र परिचयमा जोड्न चाहनुहुन्छ भने त्यहाँबाट सुरु गरौँ।
Thank you शिवमजी, आज समय दिनुभयो, यहाँ बोलाउनु भयो, सम्मान गर्नुभयो। होइन, परिचयमा तपाईँले सबै कभर गरिसक्नुभयो। अब तपाईँको प्रश्न किन मान्छे बाहिर जान्छन् अथवा म चाहिँ किन गएँ भन्ने जुन त हजुरको प्रश्न छ। खास इन्जिनियरिङ सिद्धिसकेपछि त्यति बेला तपाईँको 2004 इस्वी सम्वत 2004मा चाहिँ मैले इन्जिनियरिङ सिद्ध्याएँ पुल्चोक क्याम्पसबाट। अलिकति त्यति बेला चाहिँ अपर्च्युनिटीको कमी भनौँ वा मलाई अलि हायर एजुकेसन चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ म बाहिर त्यति बेला मास्टर्सको लागि स्कलरसिप पाएर गएको। मलाई चाहिँ त्यहाँ गएर त्यहीँ बस्ने भनेर इच्छा कहिले पनि लागेन, तर अलिकति चाहिँ यो एक्सपोजर भएर अल्टिमेटली आउँदा चाहिँ यहाँ काम गर्नु नै सजिलो होला अथवा त्यो एक्सपोजरले यहाँ नै के राम्रो गर्न सकिन्छ भन्ने सोचाइले भन्ने हिसाबले चाहिँ त्यहाँ गएको हो। खास चाहिँ सुरुको चाहिँ इनिसियल फेजमा अब ग्रेजुएट भइसकेपछि यहाँनिर चाहिँ अलि तपाईँको अपर्च्युनिटीहरूको अब विशेष गरेर यो डिफ्रेन्ट ठाउँहरूमा एप्लाई गर्दा चाहिँ अब के गर्ने नगर्ने खालको अन्यलहरू पनि थियो।
ओके।
अनि त्यति बेला चाहिँ अनि अब ठिकै छ, एउटा मास्टर्स गरेर आएपछि सायद यहाँ अलिकति आफूलाई पनि राम्रो अपर्च्युनिटी मिल्छ कि भन्ने खालको सोचाइ भयो। जाने बेलाको कुरा चाहिँ त्यो थियो।
ए ओके। अब विषयवस्तुहरू थुप्रै छन्, किनभने एउटा विद्वान मान्छेले बोलेका हरेक कुराको धेरै नै ठुलो महत्त्व हुन्छ, होइन? यो एपिसोडलाई हामी लगभग त्यस्तै बनाउँला, तर अलिकति इन्फर्मल वेमा हामी त्यसलाई सिम्बोलाइज गर्ने कोसिस गर्छौँ। यो देशमा त्यस्तो विरोध गरेर पनि हुनेवाला केही छैन र पनि तपाईँको निराशा पनि हामीले छर्नु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक हो।
अब हाम्रो देशको अवस्था अनि यहाँको चाहिँ आफ्नो जीवनको सुरुवाती काल, करियरको सुरुवात, होइन, एउटा पिएचडी भनेको जुन समयमा तपाईँले पिएचडी गर्नुभयो सायद त्यो समय अत्यन्तै कठिन समय पनि थियो होला। अहिले पछिल्लो समय त अब पिएचडी भन्ने कुरो अब नर्मल जस्तो पनि हुन थालिसकेको छ, धेरैजनाले गर्छन् पनि, त्यो समयअनुसार हुने कुरा हो। अलिकति पछाडि नै फर्क्यौँ छोटो समय चाहिँ, किनभने आजको यो वार्तालाप सुरु गर्नुभन्दा अगाडि तपाईँको बारेमा अलिकति केही चित्रित भयो भने, त्यो पिक्चरहरू आयो भनेदेखि चाहिँ अनि पछिको कुराहरू इन्ट्रेस्टिङ होला। अगाडिबाट चाहिँ जस्तो यहाँ पुल्चोक इन्जिनियरिङ कलेजमा पढिसकेपछि
हजुर,
स्कलरसिपको एउटा अपर्च्युनिटी पाएर अमेरिका जानुभयो।
हो।
त्यो पनि आफूले खर्च आफूले नगर्ने गरी त्यो एउटा ठुलो महत्त्वाकाङ्क्षा नबोकिकन त्यो एउटा चाहिँ स्कलरसिपलाई युटिलाइज गर्ने गरी जानुभयो।
स्कलरसिपले तपाईँको मोस्टली धेरै जस्तो खर्चहरू चाहिँ कभर गर्छन्, तर सबै चाहिँ कभर गर्छन् भन्ने चाहिँ थिएन।
ओके।
त्यसमा अब आफ्नो तर्फबाट पनि लगानी गर्नुपर्ने अथवा त्यो हाल्नुपर्ने जस्तो स्थिति थियो।
तपाईँ अब यहाँबाट अमेरिका उडिराख्दाखेरि त्यो जब एयरपोर्टमा जानुभयो, पक्कै पनि आफ्नो परिवारलाई मिस गरेर जाने, त्यो पनि आजभन्दा 18 वर्ष अगाडि भनेको त यो प्रविधि अनि यो विकासको युग चाहिँ भर्खर भर्खर सुरु भएकै बेला थियो। त्यो प्लेनमा चढ्ने बेलामा आफूले के सोचिराख्नु भएको थियो?
प्लेनमा चढ्ने बेलामा चाहिँ मैले के सोचेको थिएँ भने सिपहरू, केही स्किल्स चाहिँ सिकेर आउँछु, केही गर्छु भन्ने हिसाबले त्यो त्यही नै एउटा एम्बिसनको कुराहरू आफ्नो माइन्डमा खेलिरहेको थियो। त्यहाँ गएपछि स्कलरसिपले सबैजसो कभर गरिसकेपछि अब अलिअलि आफूले हाल्नुपर्ने जुन थियो सिचुएसन, त्यसमा पनि खास हामी नेपालीलाई चाहिँ विशेष गरेर अलि गाह्रै हुने रहेछ। किनभने चाहिँ त्यो कन्भर्जन रेट भनेको त्यति तत्कालीन त्यो अवस्थामा त अहिले जतिको त छैन। त्यति बेला $1 बराबरको 68 रुपियाँ थियो, आज $1 बराबरको 134 रुपियाँ छ।
ए ओके।
भनेपछि तैपनि $1 बराबर 68 रुपियाँ तिर्नलाई पनि त्यो बाँकीको खर्चहरू कभर गर्न चाहिँ कसरी गर्ने भन्ने खालको त्यो सोचहरू पनि चलिरहेको थियो। त्यहाँ पुगेपछि ती खर्चहरू पनि निकाल्नलाई चाहिँ अलिकति अप्ठ्यारै भएको अवस्था जस्तो थियो। त्यहाँ पुगेपछि तपाईँको अर्को एउटा कुरा चाहिँ के भने आज जस्तो चाहिँ यो मेसेन्जर, भाइबर, वाट्सएप थिएन। मैले हप्ताको $5 चाहिँ कलिङ कार्ड किन्नलाई बचाउँथेँ।
ए ओके।
अनि त्यो कलिङ कार्ड चाहिँ नेपाल फोन गर्दा चाहिँ 20 मिनटसम्म चल्थ्यो।
$5ले।
$5को कलिङ कार्ड मैले शनिबार घरमा यहाँ फोन गर्थेँ आमालाई, अनि त्यो $5 को 20 मिनटसम्म चल्थ्यो। अनि फेरि अर्को शनिबारसम्म कुर्थेँ। अनि त्यसको कस्तो थियो भने तपाईँको 1 मिनट बाँकी भयो भने you have 60 seconds more भनेर आउँथ्यो। त्यो चाहिँ आफूले कस्तो अनुभव हुने भने त्यो पुरानो पुरानो हिन्दी फिल्ममा चाहिँ जेलमा भेट्न जाँदा चाहिँ ल अब समय भेट्ने समय सकिसक्यो भने जस्तो अब 60 सेकेन्डभित्र चाहिँ सबै आफूलाई बाँकी भएको कुराहरू सबै भन्न खोज्थेँ होइन। अनि कुनै कुरा चाहिँ छुट्यो भने चाहिँ ल अब अर्को शनिबारसम्म यो कुरा चाहिँ सम्झिराख्नु पऱ्यो है भन्ने जस्तो हुन्थ्यो।
यता अनि आमालाई पनि बोलाउनु पर्ने थियो कि घरमै फोनहरू थियो?
आमालाई त्यति बेला चाहिँ सुरुमा जाँदा चाहिँ भर्खर भर्खर हामीले फोन, यो 2006को कुरा हो, त्यही भएर टेलिफोन चाहिँ थियो, मोबाइल त थिएन, टेलिफोन थियो, ल्यान्डलाइन थियो।
ए ओके। ए ल्यान्डलाइन। ए ओके ओके।
हजुर,
तपाईँले त्यो नेपालको यो परिवेश सम्भवतः त्यतिखेर तपाईँ काठमाडौँ हुनुहुन्थ्यो या जनकपुर नै हुनुहुन्थ्यो
हाम्रो जनकपुरको हाम्रो म अमेरिका जाने बेलामा हामी जनकपुरमा आमा बुवाहरू जनकपुर बस्नुहुन्थ्यो।
अमेरिका जाने बेलामा चाहिँ?
अनि हाम्रो गाउँ भनेको तपाईँको महोत्तरी जिल्लामा नैनी भन्ने गाउँमा म त्यो मेरो पुर्ख्यौली गाउँ हो।
ए जन्म।
जन्म त मेरो काठमाडौँमा भएको छ, तर हाम्रो पुर्ख्यौली गाउँ चाहिँ नैनी भन्ने ठाउँमा छ।
ए ओके।
अनि कहिले चाहिँ जनकपुर बस्नुहुन्थ्यो, कहिले चाहिँ नैनी बस्नुहुन्थ्यो। फेरि नैनी बस्दा चाहिँ त्यो ल्यान्डलाइनबाट सम्पर्क हुँदैन थियो हेर्नुहोस् है, किन भनेपछि त्यो पुरै गाउँमा एउटा पनि ल्यान्डलाइन थिएन। सो त्यो शनिबार चाहिँ उता जानुभएको अवस्था पऱ्यो भनौँ न, एउटा चाहिँ कृषिसँग चाहिँ जोडेको परिवार भएको कारणले गरेर यदि चाहिँ त्यहाँ रोपाइ छ, त्यहाँ केही चिज छ, धान काट्ने बेला भएको छ, यस्तो छ भने आमा बुवा चाहिँ गाउँ जानुभएको छ भने चाहिँ अब महिनौ कुर्नु पर्थ्यो।
ए
अनि एक महिनापछि फर्किनु भयो भने फेरि त्यो $5को कार्ड शनिबारको फोनको त्यो सिलसिला सुरु हुन्थ्यो
ए ए पैसा भए पनि $5 भए पनि त्यो आमाहरू नभएको बेलामा चाहिँ कुरा गर्न पाइन्न थियो।
नभएको बेला। र त्यति बेला $5 भनेको एज ए स्टुडेन्ट चाहिँ तपाईँको,
त्यो चाहिँ के थियो त? त्यो जस्तो तपाईँले एउटा सेड्युलमा घरमा फोन गर्दाखेरिको त्यो के आफूलाई त्यो मोटिभेट हुन्थ्यो अथवा चाहिँ त्यो के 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 चिजको लागि त्यति फ्रिक्वेन्टली फोन गर्न बाध्य हुनुहुन्थ्यो?
अनि एउटा कुरा त के भनेपछि एक हप्तामा एकचोटि 20 मिनट कुरा गर्नु भनेको सायद त्यो त्यति फ्रिक्वेन्टली त त्यसलाई मान्न त सकिँदैन होला होइन, अलिकति त्यो त अपडेट गर्नमै जान्थ्यो होइन। अर्को कुरा तपाईँको त्यो $5 पर विक भनेको $20 एक महिनामा, त्यति बेला चाहिँ म 2006मा चाहिँ कसरी भन्छु भने एज ए स्टुडेन्ट चाहिँ बाहिर खानलाई चाहिँ मैले $30 राखेको थिएँ कि महिनाको, र फोन गर्न चाहिँ $20 भनेको मतलब त्यो प्रपोर्सनमा चाहिँ यसो सोच्दा चाहिँ त्यो $20 was not a less money for me back then होइन।
ओके। okay.
अनि कुरा गर्दा चाहिँ जस्तो अब त्यति बेला चाहिँ गाउँमा अब फलानुको यस्तो भयो, दिदीको यस्तो भयो, अब यस्तो कुराहरू विभिन्न कुराहरू जुन हाम्रो अपडेटको कुराहरू हुन्छ त्यो हुन्थ्यो। अनि उताबाट मैले चाहिँ अब यो विषयमा यस्तो गरेँ, यस्तो गरेको छु, यो पढाइको कुराहरू अपडेट हुन्थ्यो। अनि त्यति बेला चाहिँ विकभरिको जति के भन्छ जति रस लागेको अथवा जति चाहिँ अलिकति आफू चाहिँ निराश भएको जुन कुराहरू हुन्थ्यो त्यो सबै त्यो फोन कन्भर्सेसनपछि चाहिँ सबै क्लियर हुँदै जान्थ्यो। त्यही भएर त्यो फोन चाहिँ एउटा चाहिँ रिचार्ज र रिजुभिनेट गर्नलाई चाहिँ बहुतै आवश्यक जस्तो मैले यसरी त्यसलाई सम्झिन्छु।
रिच। ओके। अब जस्तो एउटा मधेस बेल्टको एउटा गाउँबाट होइन, एउटा इन्जिनियर हुँदै तपाईँ अमेरिका टेकिराख्दाखेरि त्यस्तो कहिले लागेन कि जस्तो मानौँ अमेरिका त यत्रो दुनियाँको सपनाको देश हो होइन, कतिपयलाई त आज पनि त्यही लाग्छ होइन, हो पनि वास्तवमा त्यो केही छ त्यहाँ, त्यो कारणले त्यसप्रति मान्छेको अट्र्याक्सन बढी छ होइन। तपाईँले जुन आमालाई हप्तै पछि कुरा गर्छु भनिराख्दाखेरि नै त्यो एउटा देशको माया पनि आमा सँगसँगै जोडिएको जस्तो मलाई चाहिँ अहिले यो सुरुमै कुरा गर्दाखेरि भइरहेछ। अब बाँकी कुरा हामी गर्दै जाउँला। तपाईँलाई त्यस्तो कहिले लागेन ओहो देश त यस्तो पो रहेछ, यो गाउँ खेतीपाती उता भनौँ न हाम्रो त अस्तव्यस्तै छ, अहिले पनि अस्तव्यस्तै छ कतिपय दुर्गम ठाउँहरू। अब मेरो त ओखलढुङ्गा हो पहाड घर, अहिले पनि जाँदाखेरि त्यस्तै त्यस्तै छ, अलिकति बाटोघाटोहरू केही बनेका छन्, बाँकी त त्यहाँ बस्न सक्ने अवस्था छैन। त्यो फेरि त्यो अर्थ पनि नलागोस् कि फेरि त्यहाँ बसिराख्ने मान्छेहरूलाई चाहिँ डिमोटिभेट गर्न खोजे होइन, तर एउटा राज्यले जुन हिसाबले त्यो गाउँदेखि सदरमुकामदेखि केन्द्रसम्म जुन किसिमको चाहिँ विकास परिवर्तन, जुन किसिमका सुविधाहरू दिनुपर्छ त्यो त अझै पनि दिन सकेको छैन।
ठिक हो।
कहिले त्यस्तो लागेन अमेरिकामा हो अब त मेरो सपनाको दुनियाँ यही हो, अब म यहीँ बस्नुपर्छ, अब घरजम पनि यतै हुनसक्छ भन्ने खालको त्यो एङ्गलबाट सोचाइ आयो कि आएन?
यो चाहिँ धेरै मिक्स्ड खालको फिलिङ हो भयो मलाई। यो प्रश्न हजुरले सोध्नुभयो नि, यसमा एउटा के थियो भने मैले पुल्चोकबाट मेकानिकल इन्जिनियरिङ गरेपछि यहाँ एयरपोर्टको एउटा प्रोजेक्ट निस्केको थियो, डिआइसिङ प्रोजेक्ट। त्यो सर्टकटमा भन्ने हो भने त्यो डिआइसिङ कसरी गर्ने सो that प्लेनलाई चाहिँ ल्यान्ड र टेक अफ गर्नलाई चाहिँ सजिलो, कुनै पनि डेन्जर नहोस् भन्ने खालको एउटा प्रोजेक्ट यहीँको एउटा चाहिँ one of the most famous research organization जुन काठमाडौँमा छ, हामी बसेको छेउछाउमै छ यहाँ, त्यो ठाउँको त्यो प्रोजेक्ट थियो। अनि त्यसमा मलाई एकदम रुचि थियो, त्यसमा मैले एप्लाई गरेँ र मलाई चाहिँ के लाग्थ्यो भने म त्यसको लागि एकदमै पर्फेक्ट मान्छे हो जस्तो मलाई चाहिँ एटलिस्ट अब त्यो भ्रमै हुनसक्छ तर त्यस्तो लाग्थ्यो। तर त्यो प्रोजेक्ट चाहिँ मैले पाएन, अर्को एकजना हाम्रै साथीले पाउनुभयो। साथी हुनुहुन्थ्यो, केही विरोध पनि गरिएन, खुसी भएँ साथीको लागि चाहिँ। तर साथीको चाहिँ हल्का पोलिटिकल ब्याकग्राउन्ड थियो र एउटा चाहिँ सोलिड सोर्सले उहाँ पुग्नुभएको रहेछ त्यो ठाउँमा। अब मैले त्यो पाएन, मलाई त्यो एउटा चाहिँ एउटा अलिक सकर जस्तो भयो कि त्यो त्यति बेला चाहिँ मैले यो पाउनु पर्थ्यो भनेर उता गएँ। उता जाँदा चाहिँ मैले चाहिँ पछि त्यही एयरपोर्टको डिआइसिङ प्रोजेक्ट चाहिँ डालस फोर्ट वर्थ एयरपोर्टको लागि गर्न पाएँ। हेर्नुहोस् है, सेम चिज।
ए ओके,
तर त्यो मैले यहाँ हाम्रो यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लागि त्यो प्रोजेक्टमा मैले काम पाइनँ।
त्यो 18 वर्ष अगाडिकै कुरा।
18 वर्षको अगाडिकै कुरा भन्दैछु। त्यही भएर त्यता गएपछि मेरो यो इन्ट्रेस्ट भनेको यो विभिन्न कामहरू यसो कसरी गर्न सकिन्छ, सिपहरू कसरी सिक्न सकिन्छ, यो कुराहरूमा बढी फोकस भयो। मैले त्यो ठाउँमा त्यो देशलाई आफ्नो कहिले मान्दै मानिनँ। यो ठाउँमा आएर यहाँको कल्चरहरू सबै सिक्ने अथवा यही ठाउँमा जस्तो अब कम्प्लिटली सेटल हुने हिसाबले चाहिँ त्यो कहिले पनि मनमा आएन। आजसम्म पनि नेपालको नागरिकता छ, नेपालको पासपोर्ट बोकेर हिँड्छु र त्यसमै गर्व गर्छु। त्यो यो आमा र देश चाहिँ बदलिनु हुँदैन भन्छ, त्यही मान्यताले चाहिँ अहिलेसम्म बाँचिरहेको छु। त्यता सेटल हुन सकिन्छ कि त्यतै गर्न सकिन्छ भन्ने चाहिँ मलाई कहिले पनि सोच आएन। हेर्नुहोस्,
किन त्यो आफ्नो व्यक्तिगत सम्पन्नताले अथवा चाहिँ त्यो मेन रिजन?
होइन, व्यक्तिगत सम्पन्नता त्यसमा कुनै भ्रम नगरौँ, यो यसमा कुनै मिसकन्सेप्सन चाहिँ तपाईँले हामीले राख्नु हुँदैन। व्यक्तिगत चाहिँ एकदमै एभरेज मिडल क्लास फ्यामिली एउटा चाहिँ को मान्छे हुँ म, त्यही भएर त्यस्तो व्यक्तिगत सम्पन्नता होइन। तर एउटा आफ्नो एउटा चाहिँ एउटा प्रिन्सिपल्स पनि हुन्छ। म जुन ठाउँको छु, जहाँको छु, एउटा मेरो पहिचानको कुरा हो, त्यो मेरो पहिचान नै मेरो स्वाभिमान पनि हो, होइन। त्यो त्यही कारणले गरेर मलाई त्यस्तो
आज हामी किन यो कुरा गरिरहेका छौँ भने आज विशेष त विदेशमा बस्ने, विदेश जाने र हामी देशको अवस्था, उहाँ र यसको भिन्नता लगायतका कुरामै हामी अलि बढी केन्द्रित हुँदैछौँ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति ब्याकग्राउन्ड बनिरहेछ यो। अब जस्तो आजको दिनमा हेर्ने हो भने अहिलेको युवा पुस्ताहरू भनौँ, अझ हामीभन्दा पनि अझ पछिल्लो अहिलेको नयाँ युवा पुस्ताहरूको सपना सबभन्दा पहिला चाहिँ उनीहरू उच्च शिक्षा हासिल गरिसकेपछि अमेरिका हुन्छ, त्यसपछि भएन भने अस्ट्रेलिया होला, क्यानाडा होला, तर सबभन्दा फर्स्ट चोइस चाहिँ अमेरिका नै छ होइन। त्यो भनिराख्दाखेरि एउटा नेपाली भएको हिसाबले खासै मलाई चाहिँ गर्व लाग्दैन। तर यहाँ चाहिँ अमेरिका गइकन पनि, अमेरिका यत्रो वर्ष बसिकन पनि यहाँ वर्षमा चाहिँ 4 महिना बिदा भयो भनेदेखि तपाईँ त्यो बिदा भएको भोलिपल्ट यहाँ पुगिहाल्नुहुन्छ,
अलमोस्ट चाहिँ 5.5 महिना बस्छु म नेपालमा।
5 महिना यहाँ बस्नुहुन्छ, सक्दो समाजसेवामै लाग्नुहुन्छ, एउटा स्वतन्त्र नागरिकको रूपमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। थाहा छैन पोलिटिकल ब्याकग्राउन्ड यहाँको केही छ भने त्यो कुनै आइडियोलोजी त हुनसक्छ, तैपनि यसो हेर्दाखेरि एउटा स्वतन्त्र नागरिक, शिक्षित नागरिक, सचेत नागरिकको हिसाबमै देखिन्छ यहाँको एक्टिभिटिजहरू। एउटा मधेसमा हाम्रो मनोविज्ञान पनि कस्तो भयो भने यहाँ त हामी विभिन्न हिसाबबाट सामाजिक रूपमा विभाजित पनि छौँ नि त, कुनै तत्त्वले विभाजनमा पारेको छ। कुनै समय कुनै मेरा साथीहरू हुन्थे, काठमाडौँ आउन डराउँथे, एकदम यथार्थ हो, म कुनै व्यक्ति समुदायप्रति गइरहेको छैन, तर काठमाडौँ भनेको चाहिँ अब सामुदायिक हिसाबमा पनि अलिकति विभेद हुने खालको ठाउँ, तर नआई पनि नहुने ठाउँ, अवसर र धेरै कुराको हिसाबले पनि काठमाडौँ आउनुपर्ने। तर तपाईँ यति कन्फिडेन्ट, यति चाहिँ आफूले आफूलाई तिखारेर होइन, मधेसबाट चाहिँ काठमाडौँ हुँदै एउटा इन्जिनियर बनेर स्कलरसिपमा चाहिँ 18 वर्ष अगाडि चाहिँ अमेरिका पुगेर होइन, यो देशको नागरिक हुनुमा चाहिँ मान्छे जात भन्छन्, धर्म भन्छन्, क्षेत्र भन्छन् होइन, तर यहाँको म देख्छु कि म एकदम भन्न लायकको कुरा छ कि स्पष्ट बोल्नुहुन्छ होइन, देशप्रति माया छ, अमेरिका बसे पनि कुनै पनि एक्सेन्टहरू मिक्स गर्नुहुन्न, सरलता छ। यो चाहिँ कसरी हुँदो रहेछ भनौँ न, अलिकति हाम्रो त मानसिक रूपमा पनि हामी त अलिकति फरक सोचाइ राख्ने मान्छे छौँ नि, विभेद होलान्, समस्या छन्, आज पनि समस्या छ, त्यही भएर पनि अलिकति कुरा उठ्यो भने पनि राम्रै हुन्छ।
हो हो हो। होइन, यसमा दुई तिनवटा कुराहरू छ। एउटा कुरा त कस्तो भनेपछि तपाईँले त्यो विभेदको कुरा गर्नुभयो। विभेदको कुरामा यहाँ समस्या त छ, समस्या त ठिक गर्ने अथवा त्यसको निराकरण गर्ने, त्यसको सल्युसन त हामीले तपाईँले नै मिलेर खोज्ने हो नि, भागेर त के हुन्छ होइन। तर हामीले चाहिँ यसको सल्युसन मिलेर चाहिँ हामीले चाहिँ यसको सल्युसन खोज्ने हो। जहाँसम्म चाहिँ के छ भने अब विभेदको कुराहरू, विभेद त हरेक ठाउँमा छ, बाहिर पनि छ, यहाँ पनि छ। र हामीले विभेद जहाँ हेर्छौँ, जुन डिस्क्रिमिनेसन, म त के भन्छु भने डिस्क्रिमिनेसन हामीले कतै फेस गऱ्यौँ भने, हेऱ्यौँ भने त्यो चुप लगाएर भिक्टिम मोडमा बस्नु हुँदैन। अलिक जोड जोडले त्यसलाई चाहिँ भोइस आउट गर्नुपर्छ। सामाजिक सञ्जाल छ आजभोलि, कुरा गर्नुपर्छ, भन्नुपर्छ। प्रायः जसो धेरै परिवर्तन पनि भएको छ। तर तपाईँले ठिक भन्नुभयो, तपाईँको साथीहरू जस्तै हुन त मेरो जन्म यहाँ भयो काठमाडौँमा, मेरो बुवा त्यति बेला यहीँ पोस्टिङ हुनुहुन्थ्यो। तर पछि चाहिँ अब बाल्यकाल प्रायः जसो धेरै जीवन चाहिँ मेरो त अब जनकपुरमा अथवा हाम्रो गाउँतिर त्यतै बितेको हो। एसएलसीको जाँच दिएर चाहिँ फर्स्ट टाइम यता आउँदा चाहिँ बसमा मैले के नोटिस गरेँ भने यो हाफ बाटो क्रस गरेपछि, आधा बाटो क्रस गरेपछि चाहिँ यतापट्टि आउँदा चाहिँ त्यही मान्छेहरू जसले चाहिँ मजाले त्यहाँ मैथिली भोजपुरीमा कुरा गर्दैछन्, त्यो मान्छे चाहिँ अलिकति ब्रोकेन भए पनि नेपाली बोल्न खोजिरहेछन् भने जस्तो होइन। अब त्यो राष्ट्रिय भाषालाई त्यसरी उसले बोल्न खोजिरहेछ भने त्यसलाई चाहिँ अब पोजिटिभ रूपमा भन्नुहुन्छ भने त्यो एउटा एस्पेक्ट हो, तर रियल एस्पेक्ट त्यो चाहिँ होइन है। फेरि हेर्नुहोस्, साइकोलोजिकली उसलाई कस्तो छ भन्दाखेरि अलि ऊ म्याच गर्न हुन खोजिरहेछ, अरू अरू मान्छेहरूसँग म्याच हुन खोजिरहेछ। अब त्यही भएर उसलाई चाहिँ आफ्नो ल्याङ्ग्वेज बोल्न अलिकति सरम लागेको अवस्था अथवा त्यहाँनिर चाहिँ उसलाई अलिकति भनौँ न डर पनि, अब त्यहाँनिर त विभिन्न कुराहरू थिए भनेको त्यो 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 हेरिन्थ्यो, त्यो त्यति बेला चाहिँ त्यस्तो खालको देखिन्थ्यो। त्यो कुराहरू चाहिँ हामीले त्यो सबै चिजहरू एकदमै मजाले क्लोजली हेरेको अवस्था हो त्यो चाहिँ। अब त्यही हो, त्यसलाई चाहिँ बिस्तारै हामीले अहिले चाहिँ we have come a long way। अहिले पनि अब तपाईँको डिस्क्रिमिनेसन ठाउँ ठाउँमा छ, किन भन्दाखेरि डिस्क्रिमिनेसन मान्छे रहेसम्म डिस्क्रिमिनेसन रहने हो। मान्छेले डिस्क्रिमिनेसन किन गर्छ भन्दाखेरि कुनै पनि किसिमले कुनै पनि एउटा आधार खोजेर अरू मान्छेभन्दा मलाई अलि बढी अपर्च्युनिटी पाऊँ कि भन्ने हिसाबले तपाईँको र मेरो केही मिल्छ भने तपाईँ र म त एउटै हो नि, त्यसलाई किन तपाईँ र म मिलाउन भन्ने हिसाबले पनि दुईजना मिलेर थर्डलाई डिस्क्रिमिनेट गरेर हुन्छ। त्यही भएर यो अब यसको पनि हामीले यो पनि हामीले चाहिँ सँगसँगै यो पनि एउटा चाहिँ अभियानकै रूपमा यसलाई पनि हामीले लैजानुपर्छ। स्वाभिमान, हरेक जनता हरेक नागरिकको स्वाभिमान, तराई पहाडमा मधेस, हिमाल सबै चारैतिरको जनताको चाहिँ हामीले
मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति मैले प्रसङ्ग चाहिँ म पनि मधेसमै 5 वर्षदेखि मधेसमै हुर्केको मान्छे हो। कति मधेसमै बस्ने साथीहरू, चौधरी साथीहरू थिए।
हजुर
कुनै समय त मलाई चौधरी नै भन्थे। कम्प्लेक्सिटी पनि त्यस्तै थियो र भाषा पनि त्यस्तै थियो र चौधरी नै बोल्ने, नेपाली पनि बोल्ने, अनि त्यसले गर्दाखेरि त्यो लगाव, त्यो ऊ चाहिँ ममा पनि छ।
हजुर हजुर
तर मैले भनेको एउटा चाहिँ सबै कुरा बुझेको, देश विदेश सारा घुमेको मान्छेलाई मैले यो प्रश्न किन गरिरहेको छु भन्दाखेरि वास्तवमा विभेद चाहिँ सामाजिक विभेद त एउटा त्यो के भन्छ सचेतनाको अभावले, चेतनाको अभावले, हाम्रो चाहिँ पुरातन शैली भनौँ न, विभिन्न सामाजिक रूपमा भएका विकृतिका कारण विभेद हुनु त छ, त्यो आज पनि छ, नभएको होइन, होइन।
छ, होइन, एकदमै छ।
तर तपाईँले नै अलिकति यो कुरालाई चाहिँ एकदम ब्यालेन्स वेमा भनिदिँदाखेरि चाहिँ के हुन्छ भने विभेद कस्तो अवस्थामा हुन्छ अनि त्यसपछि विभेदलाई अन्त्य पनि फेरि कसरी हुन्छ, मान्छेले विभेद किन गर्दैन अथवा के कारणले चाहिँ विभेद गर्दैन भन्ने कुरा पनि हामी अलिकति गरौँ। र अर्को भनेको चाहिँ मलाई अहिले लागेको चाहिँ मेरो यो प्रश्नभन्दा पनि आफ्ना पनि कुरा मिक्स गर्दै मैले भनिरहेको छु, हामी चाहिँ वास्तवमा सामाजिक रूपमा विभेद एउटा हो, त्यो नभएको होइन, त्यो अहिले पनि छ। तर राजनीतिले चाहिँ अलिक बढी हामीलाई विभेदको खाल्टोभित्र हाल्यो कि जस्तो लाग्छ मलाई चाहिँ। एउटा नागरिक नागरिक बिचहरूमा चाहिँ जात, धर्म, समुदायको बिचमा यति ठुलो चाहिँ त्यो बोर्डर क्रिएट गरिदिएको छ कि होइन, त्यसले चाहिँ त्यो राजनीतिक समाधान चाहिँ त्यहाँनिर इन्भल्भ भएको छ कि अथवा राजनीतिक चाहिँ समस्याको रूपमा आइरहेछ भन्ने यहाँको के बुझाइ छ यसमा?
अब इस्यु चाहिँ इस्युहरू छन्, त्यही भएर त राजनीतिक सपोर्ट पाए राजनेताहरूले भन्ने कुरा यसरी हामीले बुझ्नु पर्यो। इस्यु भएर इस्यु छ नि त, तपाईँको दलितको इस्यु छ, तपाईँको जनजातिको इस्युहरू छन्, तपाईँको मधेसीको इस्युहरू भए, त्यहाँ अरू धर्मको जातको नाममा डिस्क्रिमिनेसन तपाईँको गाउँ गाउँमा, काठमाडौँमा नभए पनि भनौँ न, त्यति नभए पनि काठमाडौँमा छैन भन्दिनँ म, होइन।
यहाँ मान्छे बिजी छन्।
अहिले भर्खरै बाटोमा हिँड्दा चाहिँ एकजनाले चाहिँ थोडा साइड होके चलो भनेको थिएँ, होइन। त्यो भनेको मतलब अलिकति भनौँ न उसको माइन्ड सेटमा त केही त छ होला नि त, होइन।
ए।
त्यही भएर त्यो छँदैछ। तर त्योभन्दा पनि हामीले चाहिँ जति जति इन्टिरियर्समा जान्छौँ त्यहाँनिर यो कुराहरू अलिक बढी छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ एउटा त समृद्धिको कुरा हो। हामीले होलसम रूपमा प्रस्पेरिटी ल्याउन सक्यौँ भने अलिकति मान्छेको चिन्तनशैली अलिकति परिवर्तन हुन्छ, त्यो एउटा एस्पेक्ट भयो। अर्को एस्पेक्ट चाहिँ कस्तो भनेपछि कानुनी रूपमा तपाईँले त अब भनौँ न कालालाई चाहिँ गोराले डिस्क्रिमिनेट गर्नेदेखि लिएर अनेक त दुनियाँमा हामीले सबै ठाउँमा सुनिन्छ नि। त्यसको लागि चाहिँ ल एन्ड अर्डर छ। ल एन्ड अर्डर चाहिँ अब भनौँ न अब त्यो त्यस्तो किसिमको छ कि अब त्यो समस्यामा तपाईँ पर्न सक्नुहुन्छ यदि तपाईँले केही गलत गर्नुभयो भने, होइन। त्यो किसिमको कुराहरू छ। त्यही भएर यो त यहाँनिर त डिफ्रेन्ट लेभलको एनआरकीहरू भएको ठाउँमा हाम्रो यो समस्याहरू, यही समस्याहरू हामीले तपाईँले चाहिँ यदि हामीले देशलाई माया गर्छौँ भने यो सबै समस्यामा हामी समस्यासँग चाहिँ हामी जुझ्ने हो, यो समस्याको हामीले समाधान खोज्ने हो, अनि बिस्तारै यो ठाउँ चाहिँ राम्रो हुँदै जान्छ। अहिले पनि यो ठाउँ नराम्रो छ भन्न चाहिँ कुनै एङ्गलमा भन्न खोजे होइन। अहिले हाम्रो समाजमा हाम्रो घरमा व्याप्त समस्याहरू जुन छ त्यो समस्याहरूलाई चाहिँ अलिकति बुझ्दै गएर हामीले झन्झन यसमा चाहिँ सल्युसनको मोडमा जाने हो भनेर मात्रै भन्न खोजेको, होइन। अब के के गर्न सकिन्छ त त्यो त अब ठाउँ हेरी हेरी हेरी, होइन, तपाईँको त्यसको सल्युसन मोडहरू अलिअलि फरक होला कि भन्ने सोच्छु म।
18 वर्ष अगाडि तपाईँ एउटा चाहिँ संसारको समृद्ध राष्ट्र होइन, त्यहाँ बसेर तपाईँले नेपाललाई निहालिराख्नु भएको छ र वर्षको आधी महिना तपाईँ यता पनि आउनुहुन्छ।
हजुर,
भनौँ गुलियो र अमिलोको चखाइ तपाईँको एकदम मजाले भइरहेछ। उता जाँदाखेरि गुलियै महसुस हुन्छ होला, भलै त्यो यता अमिलो भए पनि प्यारो त यही नै हुन्छ होइन।
होइन, गुलियो र अमिलोको सम्मिश्रण तपाईँको उता पनि छ र गुलियो र सम्मिश्रणको तपाईँको कम्बिनेसन यता पनि छ। त्यता सबै हङ्कीडोरी सबै एकदम राम्रै छन् भन्ने छैन। त्यहाँको समस्याहरू कस्तो छ भन्दाखेरि अब आफैले भोगेको कुराहरूमा चाहिँ अब एपार्टमेन्टको रेन्ट तिर्नु पऱ्यो र एपार्टमेन्टको रेन्ट तिर्न पैसा छैन भनेपछि त्यो कस्तो गाह्रो हुन्छ भने त्यो 2-4 दिन पर्खनुहोस् न है, म दिन्छु भन्ने हिसाबले पनि यहाँ चल्दो रहेछ। त्यहाँ चाहिँ त्यो विद्यार्थीको स्टुडेन्ट जीवनमा चाहिँ त्यसरी नचलेको जस्तो आफूले पनि भोगेको र अरू मेरा विद्यार्थीहरू, अहिले त म 11 वर्षदेखि त्यहाँ प्रोफेसर छु, मैले कति नेपाली विद्यार्थीहरू छेउछाउमा हुन्छन्, उनीहरूलाई चाहिँ मैले एयरपोर्टबाट रिसिभ गर्छु अथवा उहाँले जति गर्न सकिन्छ त्यो त गरिरहेको छु। त्यसमा कस्तो किसिमको समस्याहरू देखा पर्छ भने एक्सट्रिम फाइनेन्सियल प्रब्लम्सहरू, यहाँ घरबाट भन्न नसक्ने, घरमा भन्न नसक्ने पैसा चाहियो भनेर, किन भन्दाखेरि घरको मान्छेहरूले पनि कहाँबाट पैसा पठाउनुहुन्छ, त्यो पनि समस्या छ। यहाँ यहीँ पनि लोन लिएर चाहिँ गएको हुन्छन् विद्यार्थीहरू, उनीहरूले चाहिँ एक हप्तासम्म भात खाएको हुँदैन त्यहाँनिर, त्यही बर्गर पिज्जा खाएर चाहिँ जसरी पनि भोक मेट्ने काम हुन्छ।
समस्या।
उनीहरूलाई त भात दियो भने त यसो हुन्छ नि, यति मजाले होइन, यो मिठो मानेर चाहिँ त्यो भात खाइरहेको हुन्छन्।
स्वर।
अब यहाँ बस्यो भने त त्यो भात त आखिर अलमोस्ट त त्यतिकै पनि सबैले पाइरहेछन्, खान पाइरहेछन् होइन, त्यो त पाउँथे होला उनीहरूले। तर ती बच्चाहरू ती कलिला उमेरमा त्यहाँ गएर चाहिँ तिनीहरूले सङ्घर्ष गरिरहेछ। त्यही भएर त्यति सजिलो चाहिँ त्यहाँ गएपछि सबै सबै सजिलो गरेर मिल्ने जस्तो हुँदैन, त्यहाँ पनि आफ्नै समस्याहरू छ।
ओके।
त्यही भएर यो गुलियो र अमिलोको यो कम्बिनेसन भनेको कन्टेन्टमा अलिकति फरक होला, बट उता पनि सबै चिज एकदम राम्रै छ भन्ने छैन भन्छु म।
ओके। अब त्यो त एउटा तपाईँको कस्तो हुन्छ भने आमा जति नराम्री भए पनि, जति झुत्री भए पनि होइन, आफ्नी आमा आमै हो होइन, त्यो केही चिजसँग कम्पेयर नै हुँदैन, जस्तो सुकै होस् होइन।
एक्ज्याक्टली, हो हो हो, एकदम सही, ठिक हो,
त्यो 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 कारणले पनि त्यो फिलिङ्स आउँछ होला। अनि तपाईँ 2006मा उता जानुभयो, त्यतिखेर सायद एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्था परिवर्तन हुने प्रोसेस भएको बेलामा जानुभएको थियो होइन।
एजमा थियो,
त्यो पुरै राजनीतिक अस्थिरता त यति धेरै थियो कि द्वन्द्वकालको समय थियो क्यार होइन।
हो,
त्यही टाइममा धेरैजना चाहिँ अब हामी यहाँ बस्न सकिँदैन भनेर पलायन हुनेहरूका लस्कर पनि अमेरिकातिर थियो होइन। सायद अब कसैप्रति ठ्याक्कै लक्षित भएर कुरा गर्ने प्रोग्राम त होइन यो, एउटा अनुभव, सिकाइ, भोगाई र आफूले जानेका कुराहरू हामीले सेयर गर्ने प्रोग्राम हो यो।
होइन,
कुनै हार्ड एन्ड फास्ट त्यस्तो कसैलाई होच्याउने गिराउने त होइन।
ठिक हो,
तर एउटा नागरिकको हिसाबले हामीले नागरिककै विषयमा नागरिकको मनोविज्ञान होइन, नागरिकका अवस्था र देशको अलिकति चिन्ता त हामीले गर्नै पर्छ। विशेष मेरो चाहिँ फोकस त्यतैतिर हुन्छ।
एकदम सही।
अब तपाईँको बुझाइमा होइन, हामी जोड्दै जाउँला बिस्तारै। तपाईँ अमेरिकामा बसिराख्दाखेरि अमेरिकाले मारेको छलाङ र तपाईँले नेपाललाई हेर्दाखेरि नेपालले मार्न नसकेको छलाङ होइन, एउटा नागरिकको दृष्टिमा, त्यो पनि तपाईँ जतिको एकदम बुझ्ने मान्छेको दृष्टिमा नेपाल र अमेरिकाको विकासको गतिलाई त केही तुलना त कसरी गर्न सकिएला, कि केही गर्न सकिन्छ त्यो तुलना गरेर नेपाल कहाँ पुगिरहेछ अथवा नेपालको स्ट्राटेजी के छ अथवा हामी आर्थिक अवस्थामा कतातिर छौँ?
यो ह्युमन एफर्ट्सले गरेर चाहिँ कति चेन्ज आउँदो रहेछ, एउटा बेसिकली कमन सेन्सिकल तरिकाले चाहिँ एप्रोच गर्दा चाहिँ कसरी चाहिँ मोडिफाई हुँदै जाने कुरामा मैले चाहिँ त्यहाँनिर चाहिँ एकदमै प्रोग्रेसहरू यो हाम्रो आँखा अगाडि नै मैले 18 वर्षमा त्यहाँ देखेँ। केही उदाहरणहरू छ यसको, एकदमै ब्रिफली त्यसमा जाँदा चाहिँ
प्लिज भन्नुहोस् न।
जस्तो पोस्ट अफिस भयो। पोस्ट अफिस चाहिँ त्यहाँको कम्युनिकेसनको बिगेस्ट मिडियम भनेको पोस्ट अफिस हो। चिठीपत्री तपाईँको सामानहरू पठाउनेदेखि लिएर, जस्तो हाम्रो टाइममा, हाम्रो समयमा मेरो बुवा त हुलाकको हाकिम हुनुहुन्थ्यो, अनि मैले त्यो एकदमै क्लोजली पहिला महसुस गरेको छु। त्यो कुरा त्यहाँनिर चाहिँ अहिले पनि पोस्ट अफिस त्यस्तै रूपमा छ। पोस्ट अफिस जस्तो थियो नेपालमा पहिला, त्योभन्दा त्यस्तै त्यस्तै तरिकाले त्यसको पनि झन् परिमार्जित भएर अहिले चाहिँ राम्रो तरिकाले त्यहाँनिर मेन्टेन भइरहेको देखेँ। यहाँनिर चाहिँ अहिले तपाईँ पोस्ट अफिसको वेबसाइटमा जानुहुन्छ भने त्यो वेबसाइट छ, हायरार्कीमा भएको कर्मचारीहरू सबै छन्, तर पोस्ट अफिस कहाँ छ? पोस्ट अफिसको चाहिँ तपाईँको त्यसको डेली अपरेसन्सहरू कहाँ छ त, होइन? अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो रेलको बारेमा चाहिँ, रेल विभाग छ, रेलको सबै चिज छ होइन, पानी जहाजको पनि छ होइन, त्यहाँ चाहिँ स्यालेरिड वर्कर्सहरू हुनुहुन्छ सबैजना, कसैलाई डिसरेस्पेक्ट गर्न खोजे होइन, तर त्यो सबै छ, तर अपरेसन्स चाहिँ छैन।
रेलवे पानी जहाजको पनि डिपार्टमेन्ट।
जनताले त्यहाँबाट केही चाहिँ सुख सुविधाहरू केही चाहिँ युज गर्न पाएको युटिलिटी चाहिँ छैन। भनेको त्यो समस्याहरू कस्तो भन्दाखेरि कमन सेन्सिकल तरिकाले एउटा बेसिक एप्रोच चाहिँ के छ भने हामी कुनै अफिसमा जान्छौँ, यो यसो गरौँ न त भनेर भन्दा चाहिँ त्यहाँको एन्सर र यहाँको एन्सरमा म छोटै फरक भन्छु तपाईँलाई। ड्राइभिङ लाइसेन्स अफिसमा जानुहोस्, केही कुराको चाहिँ ल यस्तो यस्तो यो यस्तो किन हुँदैन, यस्तो गरौँ न त भनेर भन्दा चाहिँ ओके, तपाईँले लजिकली केही कुरा गऱ्यो भने चाहिँ उसले त्यो सिक्छ, अर्कोचोटि त्यो नोट डाउन गरेर तपाईँले गाह्रो भएको छ भने त्यो एकर्डिङली त्यसले चाहिँ फिगर आउट गरिदिन्छ।
ओके।
यहाँनिर तपाईँ जानुभयो भने एउटा चाहिँ एकदमै पहिलेदेखिको प्रिजुडिस्ड एन्सर के हुन्छ भने होइन यो त गर्नै मिल्दैन नि, यो त पहिलादेखि यस्तै भइरहेछ, यो पहिलादेखि नै यस्तो भइरहेछलाई नै हामीले तपाईँले आज चाहिँ नागरिक भएर बिस्तारै चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। त्यही अभियानमा चाहिँ म अहिले हामी चाहिँ विभिन्न रूपले चाहिँ लागिरहेछौँ। तपाईँको विभिन्न अफिस
तपाईँको आजको यत्रो आधुनिक जमानामा मैले मेरो लाइसेन्स त्यो कार्ड रिन्यू गरेको लगभग एक वर्ष हुन लागिसक्यो, एक वर्षभन्दा अलिक बेसी भइसक्यो। मसँग त्यो चिट छ एउटा, मलाई त्यो कार्ड प्रिन्ट गरेर मैले त्यो पाउन सकेको छैन। थाहा छैन यो कहाँनिर त्यो एउटा प्रिन्टर, एउटा प्राइभेट कम्पनीले आफ्नो स्टाफलाई अहिले 101 नम्बर 1 कार्डहरू प्रिन्ट गरिरहेको हुन्छ। त्यो एउटा चिप्स हाल्ने, त्यो पनि चिप्स भनेको त्यो एम्बोस नम्बर त्यो किन गरियो अथवा त्यो बिना तयारी किन उनीहरूले त्यो गरिरहेछन्, सायद त्यही चिप्स र त्यो केही टेक्निकल कुराले गर्दाखेरि हो कि थाहा छैन। 2 वर्ष लाग्छ एउटा कार्ड छाप्नलाई।
यसको एउटा उदाहरण चाहिँ के छ भने शिवमजी, यहाँबाट इन्जिनियरिङ गरिसकेपछि त्यो हाम्रो ट्रान्सक्रिप्टमा चाहिँ मार्क्सहरू हुन्छ नि, त्यो यो सेमेस्टरमा यति आयो, त्यो ट्रान्सक्रिप्ट जुन हुन्छ लास्टमा त्यो हातले लेखेर दिने रहेछ कि त्यति बेला चाहिँ होइन।
हजुर।
अब अहिले चाहिँ मलाई थाहा छैन कसरी गरिरहेछ, पहिला त्यस्तो थियो हातले।
ए मेरो एसएलसीको पनि हातले नै लेखेको छु।
त्यो इन्जिनियरिङको तपाईँको मेकानिकल इन्जिनियरिङको त्यो डिग्रीमा त्यो सर्टिफिकेटमा तपाईँको ट्रान्सक्रिप्टमा सबै हातले लेखेको छ। यो मार्कसिट लगेर त्यहाँनिर बुझाउन खोज्दा चाहिँ यो डुप्लिकेट हो कि भनेर मलाई पहिला सोधेको थियो कि। अनि मलाई त्यहाँ एउटा क्वेसन चाहिँ त्यहाँको क्लर्कले के गर्यो भने कम्प्युटर इन्जिनियर पढाउने एउटा युनिभर्सिटीले एउटा कम्प्युटर स्टाफ राखेर यसलाई चाहिँ टाइप गराउन किन सक्दैन? त्यही भएर त्यस्तो समस्याहरू छ। अब हामीले चाहिँ अब यो समस्याहरूमा चाहिँ कसरी समाधान गर्ने हो, किन भन्दाखेरि यो यहाँ नेपालमा चाहिँ सबैभन्दा समस्या ठुलो चाहिँ के भइरहेछ भने मैले अहिले 10-11 वर्षदेखि एकदम एक्टिभली सामाजिक हिसाबले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग जोडेर अथवा आफ्नो एउटा क्यापेसिटीमा काम गर्न खोज्दैछु। एउटा चाहिँ के समस्या पाएँ भने ठुल्ठुला नेताजीहरूले चाहिँ कुरा चाहिँ एकदम मजाको गरिदिने विपक्षमा हुँदा, अनि उहाँहरू चाहिँ कोही कोही मान्छेहरू चाहिँ पहिला पहिलाका चाहिँ अब भनौँ न उप प्रधानमन्त्रीसम्म भएको मान्छेहरू, कोही कोही ठुल्ठुला मन्त्रीसम्म भइसकेका मान्छेहरू, कुराहरू चाहिँ यस्तो मजाले गरिदिनुहुन्छ कि भाइरल बन्नुहुन्छ उहाँहरू। तर समाधान चाहिँ के हो त? काम एउटा चाहिँ सानो लेभलमा सल्युसनको मोडमा जाउन त भन्न चाहिँ फेरि उहाँहरू सक्नुहुन्न। त्यही भएर अब हामीले चाहिँ यो प्रब्लमहरूको जति हामीले डिस्कसन गऱ्यो भने चाहिँ हो यसमा त हामीले चाहिँ मान्छेले ल यो उहाँहरूले त बहुत गजबको यो भनेर भन्छन्, तर हामी चाहिँ अब छोटै रूप फर्ममा भए पनि स्मल स्केलमा भए पनि हामीले चाहिँ गर्न सक्ने जसरी एउटा चाहिँ रुखले जतिसम्म उसको ब्रान्चेस हुन्छ त्यति त छारिदिन्छ नि, त्यही हिसाबले चाहिँ हामीले आफ्नै लेभलमा छोटै लेभलमा भए पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले म त्यसरी चाहिँ लागि परेको छु अहिले।
यसैको उदाहरण दिन्छ। तपाईँको एउटा भनौँ न अहिले त अब राजनीतिक रूपमा पनि राजनीतिक वृत्तमा पनि विकल्पका कुराहरू आए भनौँ न, अब अलिकति पास्ट जसतिरै जाऊँ। वर्तमानमा हेर्ने हो भने त अब उस्तै उस्तै जस्तो फिल भइरहेछ। म कुनै पार्टीप्रति आस्था पनि राख्दिनँ, कसैलाई त्यस्तो नराम्रो भन्ने उद्देश्य पनि होइन।
ठिक हो,
तर एउटा नागरिकको चाहिँ तपाईँको यो बोल्ने राइट्स पनि हो, त्यसैको अधिकार, त्यही अधिकारको प्रयोग गर्ने हो, अभिव्यक्ति स्वतन्त्रतालाई नै प्रयोग गर्ने हो, होइन?
ठिक छ,
नभए जरुरी पनि थिएन आज तपाईँ हामी आफ्नो आफ्नो काम गरेर बस्थ्यौँ, होइन?
हो, हजुर,
कुनै नयाँ दलका नेताहरू चाहिँ भनौँ न बुटवलदेखि काठमाडौँ चितवनसम्म चाहिँ पैदल यात्रा गरेको सुन्दाखेरि मलाई बडा गजब लागेको थियो कि नेता त वास्तवमा यस्तो हुनुपर्छ, होइन?
हो,
खुट्टा दुख्या छन्, ठाउँ ठाउँमा हेर्दै हिँड्दै आएको देख्दाखेरि अति कष्ट भए जस्तो र देशप्रति अत्यन्त चिन्ता भए जस्तो लागेको थियो कि मलाई। अहिले हेर्नुहोस् त्यहाँनिर मान्छे गाडी यहाँको गाडी उहाँ पुग्छ, तपाईँको यति समस्या छ चितवनदेखि बुटवलसम्म पुग्नलाई।
हजुर,
तिनै नेता यो देशका गृहमन्त्री बन्छन्, उप प्रधानमन्त्रीसम्म बन्छन्, एक दिन पनि त्यो आफू हिँडेको बाटोको पाइला हेर्नलाई पुगेको देखिँदैन कि भनौँ न। राजनीतिक रूपले मान्छे कस्तो दलदलमा, उता गाडी हिलोमा फसिसक्यो, यता मान्छे राजनीतिक दलदलमा फसिसक्यो।
हामी राजनीतिक रूपमा पनि त्यो अवस्थामा छौँ होइन। त्यसले गर्दाखेरि समस्या नै चर्चा गर्ने हो भने समस्या समस्या छन् होइन, तर समस्याका बिचबाट समाधानको पनि बाटोहरू हेर्ने हो भने सायद त्यो समय लाग्छ होइन।
सही हो, ठिक हो,
यहाँहरू जस्तो सचेत नागरिकले पनि सायद त्यो चिजको महसुस गर्नुभएको छ होला होइन। विदेश जाने अनि त्यसपछि तपाईँको सामाजिक सञ्जालमा मात्रै आफ्नो उपस्थिति देखाउने अनि त्यहाँनिरबाट चाहिँ धेरै कुराहरू उतै बसेर गर्ने, तर यहाँ आएर सिनको नभाँच्ने भन्ने चाहिँ विदेश जाने मान्छेहरूलाई आरोप लाग्ने गर्छ होइन।
ठिक हो।
त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब त्यो मेरो फेसबुक एकाउन्टमा गएर हेर्नुहुन्छ होइन, म चाहिँ एकदमै एभरेज रूपमा एक्टिभ मात्रै छु। म त्यो फेसबुक एक्टिभिस्ट होइन चाहिँ। म यहाँ आउँदा चाहिँ आउने बित्तिकै चाहिँ ठाउँ ठाउँमा विभिन्न ठाउँमा गएर, गाउँमा गएर, घरमा गएर के गर्न सकिन्छ त्यतातिर चाहिँ मेरो एफर्ट चाहिँ त्यता हुन्छ। मेरो कुनै राजनीतिक महत्त्वाकाङ्क्षा छैन, त्यो भन्न एकदम जरुरी छ। कुनै राजनीतिक महत्त्वाकाङ्क्षा छैन, तर जे गर्न सकिन्छ त्यो चाहिँ एउटा गर्ने इच्छा छ। एउटा चाहिँ यो giving back to the society अथवा चाहिँ मेरो समाजको लागि, मेरो देशको लागि चाहिँ केही गर्ने हो भन्ने खालको सोचाइ राखेर काम गरिन्छ। यो यसमा अलिकति डिपली एनालाइज गरौँ है यो कुरालाई है।
Okay please.
तपाईँको कस्तो छ भने पहिला पोलिटिकल क्लासलाई हेरौँ, त्यसपछि सिभिल क्लासलाई हेरौँ, वान बाई वान। पोलिटिकल क्लासलाई हेर्दा चाहिँ हाम्रो कस्तो छ भने फ्रन्ट लेयर अफ पोलिटिसियन्स भए फर एभ्री पार्टी, त्यसपछि तिनका चाहिँ अब त्यो शब्द युज गर्न खोजे होइन, तर भनौँ न झोला उठाउनेहरू त्यहाँनिर चाहिँ अब आज नेताज्यूले यस्तो गर्नुभयो भनेर त्यो सेयर गर्दै बस्ने फेसबुकमा, त्यो ग्रुप छ। त्यसको अरू विभिन्न किसिमको लाभार्थीहरू, विभिन्न तरिकाले एउटा बेनिफिसियरिजहरू, बेनिफिट्स उठाउने मान्छेहरू, त्यसमा पोलिटिकल हायरिङदेखि लिएर ब्युरोक्रेटिक हायरिङदेखि लिएर त्यो सबै फाइदा उठाउने मान्छेहरू त्यस्तो छन्। नागरिक अब यो देशमा हामीले नागरिक चाहिँ कसरी खोज्ने त? नागरिक को हो त? अब यहाँ हामीले नागरिकले कुनै न कुनै अब यो सिभिल क्लासको कुरा गर्ने हो भने नागरिकमा चाहिँ अब तपाईँको कि त त्यो बेनिफिट उठाउने मान्छेहरू एक क्याटेगोरी मान्छे भए, सेकेन्ड क्याटेगोरी मान्छे अलिकति युवा पुस्ताहरू चाहिँ धेरै चाहिँ बाहिर दिनका दिन गइरहेको अवस्थामा एयरपोर्टमा देखिन्छन्। बाँकी भएको चाहिँ जुन क्लास छ त्यो क्लासले बेला बेलामा आवाज उठाएको हो, आवाज नउठाएको होइन। र कुनै पनि समानान्तर राजनीति अथवा एउटा अल्टरनेट एउटा रे अफ होप जस्तो देखियो भने त्यसलाई सपोर्ट गरेको पनि हो। जस्तो भनौँ न तपाईँको यो अहिले हालसालैमा तपाईँको अब रासपा भए अथवा तपाईँको यो जनमत पार्टीहरूदेखि लिएर अनेक यो सबैले सपोर्ट गरेकै हो होइन ओभर। त्यही भएर कुनै पनि एउटा रे अफ होप देख्यो भने यो सबै आफ्नो बायसेसबाट माथि उठेर होइन त्यहाँनिर सपोर्ट गर्ने, त्यहाँ सपोर्ट गर्छ। समस्या चाहिँ के भइरहेछ भने अब त्यो सपोर्ट गरे पनि अल्टिमेटली त्यसको रिजल्ट चाहिँ फेरि पहिलाको जस्तै आइदिने अथवा पहिलाभन्दा पनि नराम्रो आइदिने होइन। त्यो एउटा चाहिँ प्रब्लम भएपछि त मान्छेले अब कति अब त्यो एउटा पानी एउटा चाहिँ ग्लासमा चाहिँ कति चिनी घोल्नुहुन्छ त, त्यो घोल्दा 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 मान्छे सेचुरेटेड सुपर सेचुरेटेड भयो।
साँच्चै।
अब त्यो त्यसमा चिनी घोल्यो भने तपाईँले गुड मर्निङ राख्नुभयो भने त्यहाँ 50वटा लाइक आउँछ तपाईँको पोस्टमा, तर एउटा पोलिटिकल खालको एउटा चाहिँ केही लेख्नुभयो भने कुनै त त्यहाँ त 5वटा आउँछ कि। किन भन्दाखेरि what does this mean? This means that मान्छेलाई चाहिँ अब त्यो यो यहाँ केही पनि हुनेवाला छैन, टाइम एन्ड अगेन हामीले चाहिँ सपोर्ट गरिसक्यौँ तर केही परिवर्तन भएन भन्ने खालको एउटा निराशा छ त्यहाँ। अब चाहिँ जरुरी चाहिँ के छ भन्दाखेरि त्यो आत्मसम्मानलाई फेरि जगाएर, त्यो डिसएपोइन्टमेन्टलाई, त्यो निराशालाई हटाएर हामीले चाहिँ अब एउटा ग्रुप बनाएर भनौँ न नागरिकलाई नागरिक बनाएर अनि त्यसपछि चाहिँ केही सोसल खालको चाहिँ हामीले एउटा चाहिँ ग्रुपमा केही एफर्ट लगाएर केही एउटा चाहिँ रिजल्ट ल्याउन सकिन्छ कि भन्ने जस्तो त्यो एटेम्प्टको आवश्यकता छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
हामी सबैभन्दा आफ्नो यो कुनै पनि देशको सबैभन्दा स्थायी पद होइन, त्यो भनेको एउटा सिटिजनसिप जोसँग हुन्छ, त्यो भनेको एउटा नागरिकता नै हो, नागरिकताधारी नागरिक हो।
हो, ठिक हो,
सबैभन्दा स्थायी पद पनि त्यही नै हो। यो अरू त तपाईँको अब राजनीतिक नियुक्तिहरूका पछाडि त अब तपाईँले अघि भन्नुभयो झोला बोक्नेहरू धेरै नै लागेका छन्। राजनीतिले बाध्य पनि बनाएको छ, किनभने तपाईँ झोला बोक्नुहुन्छ अथवा कुनै नेताको पछि लाग्नुहुन्छ, पुच्छर बन्नुहुन्छ भने तपाईँले अवसर पनि पाउनुहुन्छ।
हो,
तर तपाईँ त्यसमा लाग्नुहुन्न भने तपाईँलाई यो समाजमा बस्न पनि गाह्रो हुन्छ।
गाह्रो छ।
तपाईँको एउटा ओडाको सिफारिसदेखि लिएर तपाईँलाई राज्यले दिने हरेक सेवा सुविधामा तपाईँ कुन पार्टीको हो र त्यहाँ बस्ने मान्छे कुन पार्टीको हो, त्यो चिजको मूल्याङ्कन हुन्छ। त्यसको आधारमा तपाईँले सुविधा पाउनुहुन्छ। भनेपछि तपाईँ अल्टिमेटली कुनै राजनीतिक दलको सक्रिय कार्यकर्ता हुन तपाईँलाई अपरिहार्य नै छ। हुनुहुन्न भनेदेखि तपाईँ विभिन्न किसिमका चाहिँ समस्यामा तपाईँ पर्न सक्नु।
तपाईँमाथि प्रेसर हुन्छ, तपाईँले चाहिँ अब काम गराउन तपाईँले भन्नुभयो नि वार्डदेखि लिएर हरेक स्तरमा गाह्रो हुन्छ, कुनै अफिसमा जानुहुन्छ त्यहाँ गाह्रो हुन्छ। त्यही भएर कस्तो भन्दा यो कस्तो भइसक्यो भने एउटा पोलिटिकल क्लासले त्यो सिभिल क्लासलाई पुरै तपाईँले चाहिँ एकदमै हुन्छ नि आफ्नो कब्जामा लिइसकेपछि त कुनै किसिमको अलिकति अल्टरनेट खालको केही रे अफ होप देख्यो भने सपोर्ट गर्छन्। तर अब अल्टिमेटली चाहिँ अब यो सबै यस्तै हो, अब केही हुँदै हुनै सक्दैन, हुँदै हुँदैन भन्ने खालको मैले चाहिँ मान्छेहरूसँग कुरा, किन भन्दाखेरि म यहाँ आउँदा त म काठमाडौँमा बस्दिनँ, म गाउँ गाउँ ठाउँ ठाउँ घुम्छु। अब मैले एउटा के पाएँ भने मान्छेले चाहिँ अब होइन यो केही हुँदैन, यो यो भयो त्यो भयो, अब चाहिँ यो के हुन्छ, अब यसमा त केही पनि अब यहाँनिर सम्भव छैन भन्ने एउटा नैराश्यको अवस्था। अर्को फेरि एउटा के हुँदो रहेछ भने यहाँ सर्टेन मान्छेहरूको सोचाइ, त्यो म फ्लड सोचाइ नै भन्छु, त्यो के हो भने जस्तो तपाईँले चाहिँ एउटा कुनै काम गरिराख्नु भएको छ, निस्वार्थ रूपले गरिरहनु भएको छ होइन, तपाईँले त कुनै अब भनौँ न तपाईँले त सरकारको स्यालेरी खानु भएको छैन होइन, तपाईँले चाहिँ कुनै कतैबाट चाहिँ कुनै फन्डबाट परिचालित हुनुहुन्न, तपाईँले आफ्नो फन्ड लगाएर आफ्नो टाइम दिएर आफूले केही गर्न खोज्दै हुनुहुन्छ भने कुनै मान्छेले चाहिँ के भन्छ भने कति समय लाग्छ, कहिले परिवर्तन हुन्छ भनेर त्यो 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 अथोरिटीले सोध्ने पनि हुन्छन् कि फेरि मान्छेहरू होइन। यो त कस्तो हो भनेपछि यहाँ चाहिँ आफैले केही गर्न सकिन्छ, जति गर्न सकिन्छ त्यो गर्न खोज्या हो होइन, सकेसम्म आउनुहोस् न, सहयोग गर्नुहोस् न होइन, केही परिवर्तन मिलेर गर्न सकिन्छ कि भन्ने खालको सोचाइ हो त हो नि होइन। अब यो कति टाइम लाग्छ, ए तपाईँहरूले केही गर्नुहुन्छ कि भन्ने जस्तो लाग्छ। त्यो यो कस्तो भनेपछि त्यो support from the civil class पनि मान्छेलाई छैन होइन एट टाइम्स चाहिँ, किन भन्दाखेरि त धेरैचोटि ठगिसक्यो नि त उहाँहरू,
फेरि सिभिक सोसाइटी पनि त्यति अब एक्टिभ पनि छैन, अवेर पनि गराउँदैन हो।
एक्टिभ छैन, किन भन्दाखेरि they have been cheated so many times होइन त्यो हो। तर मैले एउटा पटक पटक के उदाहरण दिने गर्छु भने तपाईँको रनवे रेडी भएपछि त प्लेन ल्यान्ड हुने हो नि। एट टाइम्स चाहिँ हामीले के भन्छौँ भने यो हामीले चाहिँ यो एकदम मजाको एउटा अल्टरनेटिभ बनाऊ, यो यसलाई चाहिँ सिङ्गापुर स्विजरल्यान्ड बनाऊ भनेर नेताजीहरूले भने पहिला। तर कस्तो भनेपछि हाम्रो रनवे भनेको मतलब त्यो हाम्रो सिभिक सोसाइटीलाई पनि हामीले चाहिँ उसलाई चाहिँ नागरिक हुनुमा के छ, के गर्व गर्नुपर्ने छ, कस्तो किसिमको त्यो हुन्छ, सिटिजनसिपको राइट्स के हो, आज सिटिजनसिपको राइट्स के हो भनेर त बङ्गलादेशमा देखियो नि होइन, पावर त देखियो होइन।
पावर।
अथवा रे अफ होपको कुरा गर्ने हो भने त अब काठमाडौँमै पनि भनौँ न, अब यहाँ मेयरजी हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँहरू एउटा आउँदा चाहिँ पोजिटिभ नेगेटिभ उहाँको होला, तर एउटा पावर अफ the people भनेर त त्यहाँ पनि त देखियो नि होइन।
देखिरहेछ,
कमन मान्छे चाहिँ यसो उठेर चाहिँ मेयर हुनुभएको छ, उहाँले अब एगेन प्रोज एन्ड कन्स छ होइन, उहाँको धेरै कुराबाट हामीले चाहिँ अलिकति क्रिटिसाइज पनि गर्न सकिन्छ होला, तर एउटा पावर त देखियो नि त उहाँको, यो एउटा चाहिँ फ्रम नो वेयर आउनु भएको छ, एउटा यङ मान्छे आउनु भएको छ, मेयर हुनुभएको छ, त नेपालमा पनि देखियो होइन, सरासर काम गरिरहनु भएको छ।
सरासर काम गरिराख्नु भएको छ।
अब त्यसमा राम्रो नराम्रो कामहरूको एनालिसिस होला, त्यो छुट्टै कुरा हो होइन। त्यस्तै यो तपाईँको सिभिक पावर कतिको छ भन्ने कुरामा त हामीले जस्तो यो त पहिला त युरोप अमेरिकादेखि लिएर हरेक ठाउँमा त यो हामीले होइन, अब इभन अब इन्डियामा हेरौँ, अहिले सबैभन्दा रिसेन्ट भनेको तपाईँको त विभिन्न आन्दोलनहरू भएको बेलामा होइन, भनौँ न विभिन्न छ नि होइन। त्यही भएर हामीले पहिला चाहिँ नागरिक खोज्नु पर्यो, नागरिक चाहिँ यदि निराशामा हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ आशा दिनु पर्यो होइन। कोही चाहिँ अब यो भनौँ न कुनै लाभार्थीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ ठिक हेर्नुहोस् है, यो सबै तपाईँको हो, किन यति कममा चाहिँ सन्तुष्ट हुनुहुन्छ? नागरिक तपाईँको त धेरै पावर छ नि, तपाईँको पावरलाई लिमिट गरेर तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न त्यो काम अढाएर त्यो नेताको पछि पछि हिँड्नुहुन्छ भने त त्यो त होइन नि। यहाँ त कस्तो हुनु पर्यो भने चाहिँ नागरिक भनेको सुप्रिम हुनु पर्यो होइन, नेता भनेको त उसलाई चाहिँ चलाउनलाई दिए जस्तो हो नि त होइन। त्यो नेताले हामीले चलाउने होइन नि त, हामीले नेताले चलाउने हो। त्यो हिसाबले हामीले आफ्नो राइटलाई एसर्ट नगरेसम्म होइन, हामीले आफ्नो राइटलाई एसर्ट नगरेसम्म त्यो त भएन नि।
त्यो त नागरिक त्यही त, नागरिकहरू चाहिँ कस्तो भने आफू नागरिक हुनुको गर्वलाई चाहिँ ट्याक्क बिर्सेर होइन, उनीहरू चाहिँ त्यो कुनै एउटा पार्टीको झोला बोक्न अथवा एउटा पार्टीको चाहिँ सदस्य बन्न होइन, पार्टीभित्र पसेर चाहिँ त्यहाँ चाहिँ रमाउन सक्ने अवस्था बनाएको छ कि।
यो सबैभन्दा यहाँ समस्या चाहिँ के छ, अघि तपाईँले भन्नुभयो नि, सबैभन्दा समस्या चाहिँ यहाँ के छ भन्दाखेरि मान्छेको डे टु डे लाइफमा होइन, मान्छे अब त सबै अब कसैको घर परिवारको समस्या, कसैको अब अफिसको समस्या होइन, सामाजिक समस्या।
उहुँ, उहुँ,
अब कुनै कार्यालयमा गएर काम गराउनु पऱ्यो भने त यहाँ त यति गाह्रो छ नि, यो त कार्यालयमा गएर काम गराउनु पर्ने त गाह्रो छ नि, मान्छे चिन्नु भएको छैन भने होइन।
उहुँ, उहुँ,
र विशेष गरेर सर्टेन कार्यालयहरूमा त तपाईँको त कामै हुँदैन। यो भनौँ न विशेष गरेर तपाईँको यदि यो दुई चारवटा कार्यालयहरू मालपोतमा जानुभयो भने काम गराउनुको सबभन्दा गाह्रो छ होइन।
गाह्रो छ।
अड्डा अदालतमा जानुभयो भने चाहिँ काम गर्नु त बिर्सिनुहोस् त्यहाँनिर त होइन।
हो।
त्यो कस्तो कसरी चल्छ त्यो सिस्टम, त्यो
उहुँ। त्यहाँ त तपाईँ सरकारी कार्यालयमा जानुभयो भने त त्यहाँ बस्ने मान्छे चाहिँ सिंह जस्तो हुन्छ कर्मचारी चाहिँ। यहाँबाट त्यो सेवाग्राही अलिअलि केही कमी कमजोरी गल्ती गरेको मान्छे छ भने चाहिँ ऊ चाहिँ स्याल जस्तो भइरहेको हुन्छ, बिचरो अब डराई डराई गएको हुन्छ होइन, ऊ झम्टिन खोजिरहेछ।
हो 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 हो।
तर
यो यस्तो छ नि, हेर्नुहोस् है शिवमजी, हस्पिटलमा जानुभयो भने त्यहाँनिर चाहिँ सेवा सर्भिस प्रोभाइडर भने त त्यहाँको हस्पिटलको स्टाफहरू हो नि, त्यहाँ पनि नागरिक चाहिँ हेपिएको जस्तो हो।
उहुँ, उहुँ,
तपाईँ मैले अदालतको कुरा गरेँ, अदालतमा जानुभयो भने होइन, त्यो त त्यसपछि त आफ्नो आत्मसम्मान त त्यो गेटमै छोडेर जाँदा हुन्छ तपाईँले।
उहुँ, उहुँ,
त्यहाँनिर त तपाईँले जसरी बिहेभ हुन्छ होइन, सामान्य सामान्यमा त्यो वकिल साहबहरूसँग कुरा गर्नु पऱ्यो भने नि त्यो अर्कै अर्कै फिलिङ हुँदो रहेछ।
उहुँ, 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 उहुँ,
त्यस्तै खालको तपाईँको अरू सबै ठाउँमा। अब त्यही भएर के छ भने अब त्यो ठाउँमा यदि कोही मान्छे चिनेको छ भने चाहिँ त्यहाँनिर चाहिँ काम निस्किन्छ भन्ने हिसाबले चाहिँ बिस्तारै बिस्तारै त्यसरी चाहिँ मान्छे तानिँदै गएको जस्तो फिल गर्छु मैले।
उहुँ,
त्यही भएर अब चाहिँ आफ्नो राइट्स हामीले क्लेम गर्ने, कसरी क्लेम गर्ने, यो ठुलो प्रोजेक्ट हो।
उहुँ,
हामीले चाहिँ एज अ नागरिक चाहिँ आफ्नो राइट्सलाई कसरी प्रोटेक्ट गर्ने, त्यसलाई कसरी एसर्ट गर्ने, समस्या भएको बेलामा अफिसमा चाहिँ भनौँ न, तपाईँले अमेरिका र यहाँको मलाई एउटा फरक सोध्नुभयो होइन, अर्को एउटा फरक चाहिँ के छ भने
उहुँ, उहुँ, उहुँ,
कुनै कर्मचारीले केही गलत गरिरहेछ कुनै एउटा चाहिँ स्टाफलाई, कुनै एउटा चाहिँ सिटिजनलाई भने त्यसलाई रेकर्ड गरेर अरू मान्छेहरूले भनौँ न सबैले सपोर्ट गर्छन् कि you can't do this to this person भनेर भन्छ।
उहुँ, उहुँ,
यहाँनिर चाहिँ कस्तो छ भने हाम्रो एउटा चाहिँ जेनरल साइकोलोजी, तपाईँले ट्राफिकको रुल ब्रेक गर्नुभयो भने नि साइडको एकजना मान्छे आउँछ भन्छ ए गइहाल छिटो छिटो गइहाल है पुलिस आयो भने तपाईँलाई गाह्रो हुन्छ भनेर भन्छ क्या।
उहुँ, उहुँ, उहुँ।
यो समवेयर हामीले यो के गरिरहेछौँ, हामीले चाहिँ त्यो क्राइमलाई चाहिँ समवेयर हामीले चाहिँ त्यो गरेर भनौँ न त्यो it's okay होइन, किन फस्छ यार त्यो होइन।
स्किप। उहुँ,
त्यहाँ त कस्तो छ भन्दाखेरि तपाईँले चाहिँ केही ट्राफिक रुल्स ब्रेक गर्नुभयो भने, यदि गल्ती गर्नुभएको छ भने साइडको मान्छेले चाहिँ भिडियो बनाएर हुन्छ नि त्यहाँ पुलिसलाई पठाइदिन्छ।
पठाइदिन्छ। उहुँ,
यो फरकहरू छ नि त। हामीले यहाँ समस्या भनेको त्यस्तो हो।
उहुँ,
तपाईँ एउटा सामान्य, म अस्ति एउटा कार्यालयमा गएको थिएँ होइन, नेपालमै अफकोर्स, अनि एउटा कार्यालयमा गएको थिएँ होइन, केही अब त्यो कार्यालयको रिन्युअल प्रोसेसमा थिएँ म सब, त्यहाँ चाहिँ लाइनमा आफ्नो मजाले त्यहाँ चिनेको मान्छे साथी नै त्यहाँ चिनेको मान्छेभित्र हाकिम थियो, तर म चाहिँ लाइनमा उभिएर म आफ्नो काम गराउनुतर्फ लागेँ।
उहुँ। नेपालमा। उहुँ, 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 उहुँ,
त्यहाँ त्यो पुलिस जुन थिए त्यहाँको, त्यसले गर्ने व्यवहार जनतालाई होइन, त्यो अचम्मको लाग्यो मलाई होइन।
उहुँ, उहुँ। त्यो त त्यो
र प्रब्लम चाहिँ के छ भने यति हुँदै हुँदा पनि हाम्रो चाहिँ होइन we don't protest होइन, यति हुँदा पनि हामीले चाहिँ यो हुनु हुँदैन होइन, यो हाम्रो चाहिँ यो होइन, यो हामी तात्तिँदैनौँ, हामी चाहिँ सामूहिक रूपमा चाहिँ बाहिर निस्केर त्यसलाई चाहिँ हुन्छ नि त्यसको एगेन्स्टमा बोल्दैनौँ। त्यो चाहिँ मलाई चाहिँ अचम्मको लाग्छ। हामी चाहिँ कसरी, किन भन्दाखेरि कसरी हामी चाहिँ कोल्युड गरिरहेछौँ हाम्रो सानो बेनिफिट्सको लागि।
उहुँ, उहुँ,
हामीले त्यही भएर मैले भन्छु नि, आफ्नो स्वाभिमानलाई जगाएर, आफ्नो निराशालाई फालेर हामी चाहिँ एकजुट भएर जहाँ गलत छ त्यहाँ बोल्ने हो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर अहिले चाहिँ हामी गाउँ गाउँमा जाँदा चाहिँ विशेष गरेर दुईवटा कुरा पायौँ, जनताले के खोजेका छन् त, एउटा चाहिँ स्वाभिमान, अर्को चाहिँ समृद्धि।
उहुँ,
अब स्वाभिमान भनेको यो हाम्रो यो 3 करोड यो जनताको लागि सबैको स्वाभिमान होइन, देशको स्वाभिमान, त्यसपछि तपाईँको भनौँ न त्यहाँ प्रदेशको स्वाभिमान, तपाईँको सहरको स्वाभिमान, हरेक कल्चर्सको स्वाभिमान होइन, जातको स्वाभिमान, यो इन्डिभिजुअल क्षेत्रको स्वाभिमान, इन्डिभिजुअल इन्डिभिजुअलको स्वाभिमान, त्यो भनेको एउटा भयो।
उहुँ, जातको स्वाभिमान, क्षेत्रको स्वाभिमान। उहुँ,
अर्को भनेको समृद्धि। समृद्धि भनेपछि त्यो प्रस्पेरिटी आयो भने त्यसले धेरै कुरा आफैमा समाधान गर्छ भने यो दुईटा चाहिँ मुख्य रूपमा मान्छेको चाहना भएको जस्तो पाएँ मैले।
उहुँ, उहुँ। अब यो विदेश र नेपालकै अब कम्पेयर त भइ नै हाल्छ। अब यहाँ अलिक बढी विटनेस पनि हुनुहुन्छ, भोगाई पनि यहाँका अलिकति फरक नै छन्। धेरै मान्छेहरू हामी अघिकै कुरा जोड्दैछौँ, धेरै टपिकहरू छन्, बिचबिचमा प्रसङ्ग आउँदाखेरि अलिकति डाइभर्ट पनि हुन्छ।
अनि ठिक छ,
पछिल्लो युवा पुस्ताको कुरा अघि हामी गर्दैथ्यौँ।
आज चाहिँ अमेरिका पहिलो छनौट, त्यसपछि अरू देशहरू लगायत केही भएन भने दुखी गरिब नहुने, हिजो झन्डा बोक्ने, हिजो मत दिएर चाहिँ नेतालाई आज त्यो कुर्सीसम्म पुर्याउनेहरू चाहिँ खाडीमा पसिना बगाउने सम्मको अवसरको खोजीमा आजको हाम्रो वास्तविकता त्यस्तो भइरहेछ।
हो,
र यो कुराको रियलाइजेसन राजनीतिक नेतालाई अथवा चाहिँ जसले चाहिँ यो देशको निकास दिन सक्छ होइन, वास्तवमा यो समस्या हो भनेर बुझिसकेपछि त्यसलाई समाधानको ढोकामा उभिएको हाम्रा नागरिकका पहरेदार त हुन् नि होइन, नेताहरू भनेका त कानुन पनि हाम्रो संरक्षक नै हो। अब तर त्यो भक्षक भइदिन्छ कि, संरक्षक होइन कि भक्षक भइदिन्छ। यस्तो विकराल समस्या छ र पनि दुनियाँका देशहरू चलेको हिसाबमा हेर्ने हो भने हाम्रो देशले अलिकति पनि त्यो भनौँ न डिपेन्डेन्सीबाट मुक्त भएर अलिकति इन्डिपेन्डेन्ट हुने, पोलिटिकल्ली त त्यो आफ्नो पाटोहरू छ, केही बाध्यताहरू छन्, भौगोलिक बाध्यता, अब ठुलो देशहरू दुईतिर छन्, तिनीहरूलाई ब्यालेन्स गर्न सानो देशलाई गाह्रो छ, त्यो बुझिन्छ त्यो।
ठिक हो।
अनि अब त्यो डे ओभरनाइट त्यो हुने कुरा पनि होइन। तर राजनीतिले अहिले पछिल्लो समयको हाम्रो अवस्थाले चाहिँ त्यो युथहरूलाई चाहिँ इन्फ्लुएन्स नै गरेको छ जस्तो लाग्छ क्या। हाम्रो देशमा कलेज छन्, हाम्रो देशमा अवसर छ, झन् हाम्रो देश अविकसित छ, विकास हुने कुराहरू छन्, डेभलपमेन्टका कुराहरू छन् होइन। अब जहाँ चाहिँ तपाईँको डेभलपमेन्ट छैन त्यहाँ चाहिँ अपर्च्युनिटीहरू पनि हुन्छ होइन। त्यो किसिमको एउटा माहौल बनाउन सक्ने कुनै पनि माइकलाल यहाँ आएकै छैन कि। अब त्यो तपाईँ त्यहाँ बसिराख्दाखेरि त्यहाँको ग्रोथ, त्यहाँको मान्छेको डे टु डे लाइफ र त्यो 18 वर्षको त्यो चेन्जेस र यहाँ नेपालमा तपाईँले हेर्दाखेरि अघि हामीले केही कुरा त गरिसकेका छौँ होइन, त ठ्याक्कै कज चाहिँ के होला त?
अब यस्तो छ, यो 18 वर्षमा चाहिँ मैले किन भन्दाखेरि म त डिट्याच भएको मान्छे त होइन नि, म त कम्प्लिटली इन टच भएको मान्छे हो यहाँबाट।
होइन।
मलाई चाहिँ यो अर्को एउटा उदाहरण चाहिँ के लाग्छ भने एउटा एकदमै एभरेज मिडल क्लास या लोवर मिडल क्लास फ्यामिलीको मान्छे म चाहिँ, मैले यो राराबा क्याम्पस जनकपुरबाट चाहिँ आइएससी पढेँ। त्यति बेला आइएससी पढ्दा कस्तो थियो भने त्यो क्याम्पसमा खासै खर्च के पनि थिएन होइन, एकदमै एक्सपेन्स थिएन। साइन्समा चाहिँ त्यो ट्युसनहरू पढ्ने आफ्नो खर्चहरू हुन्थ्यो, क्याम्पसमा त्यति पढाइ चाहिँ त्यति बेला पनि हुँदैन थियो। ल्याबहरू चाहिँ सबै एकदमै त्यतै चल्थ्यो। बिस्तारै चाहिँ कस्तो हुँदै हुँदै गयो भने त्यो आइएससी राम्रो इन्फ्रास्ट्रक्चर भएको कलेज होइन, सबै चिज बिस्तारै सबै +2मा परिणत भयो हेर्नुहोस् होइन, सबै +2 भयो। आइएससी त छैन, अब आइएससी त सक्यो क्यारे होइन नेपालमा, सबै +2 भयो त्यो क्याम्पस, त्यो इन्फ्रास्ट्रक्चर। अब +2मा चाहिँ फेरि एकदमै हाई फिस पनि एकदमै हाई, ल्याब गरेको पनि पैसा होइन, त्यो सबै त्यसो जोड्दा चाहिँ कहाँ त्यो जमिन आसमानका फरक भए जस्तो त्यो आइएससी त्यो राराबा क्याम्पसमा पढेको र त्यो त्यहाँ पढेकोबाट चाहिँ कति जमिन आसमानको फरक फरक भएको जस्तो लाग्यो। अब यसमा चाहिँ क्रोनिक क्यापिटलिजमलाई हामीले दोष दिनै पर्छ कि यसमा चाहिँ टिचरले जसले पढाउँथ्यो त्यसले पनि कम पैसा पाउने, किन भन्दाखेरि टिचरको पहिला पहिला अलिक ट्युसन पढाएर पनि पैसा हुन्थ्यो, त्यो टिचरले पनि कम पैसा पाउने, स्टुडेन्टहरूले पनि पहिला तिरेको भन्दा चाहिँ बढी तिर्नुपर्ने, बिचमा खायो कसले, जसले त्यो +2 खोल्यो होइन। त्यही भएर यो शिक्षा र स्वास्थ्य यो को विषयमा चाहिँ विशेष गरेर तथाकथित यो जुन पुँजीवादी देशहरू छ, त्यो पुँजीवादी देशहरूमा पनि तपाईँको कस्तो छ भन्दाखेरि यो सर्टेन लेभलसम्म तपाईँको 12सम्म चाहिँ अमेरिकामा कम्प्लिट तपाईँको फ्री एजुकेसन छ। घरको छेउमा जुन स्कुल छ तपाईँको छोरा पनि त्यहीँ पढ्छ, छोरी पनि त्यहीँ पढ्छन् होइन, र राष्ट्रपतिको छोराछोरी पनि त्यहीँ पढ्ने हो। भनेपछि 12सम्म चिन्ता गर्नु परेन। 12 पछि चाहिँ उसले लोन लिन्छ, लोन लिएपछि उसको आफै चाहिँ अटो पाइलटमा जाने भयो त्यो पढाइ चाहिँ होइन। यहाँ चाहिँ तपाईँको त्यो एक क्लासको फिस हेर्नुहोस् त कति छ, तपाईँको यो नर्सरी एलकेजीको फिस हेर्नुहोस् त कति भइसक्यो अहिले होइन।
अनि हामी भ्रष्टाचारको कुरा गर्छौँ।
अनि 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 त्यसपछि चाहिँ हामी चाहिँ यो कम्युनिस्ट कन्ट्री छ नि त अहिले होइन, यो त अहिले कम्युनिस्ट, अहिले त हामी कम्युनिस्ट कन्ट्रीमा बसिरहेको छौँ अहिले करेन्टली, तर त्यो हालत छ कि पुँजीवादको होइन। र त्यो चाहिँ क्यापिटलिस्ट कन्ट्री हो र त्यहाँको स्थिति त्यस्तो छ। स्वास्थ्यको कुरामा तपाईँको चाहिँ बाटोमा कोही पनि मर्दैन होइन, तपाईँले समस्या भयो भने स्वास्थ्यमा पहिले ट्रिटमेन्ट गराएर त्यसपछि कसरी पैसा दिने भन्ने कुरा हुन्छ त्यहाँ होइन। यहाँ चाहिँ तपाईँको कस्तो भनेपछि त्यो सुरुमै जाँदा चाहिँ, अनि यहाँ त कस्तो कस्तो केससम्म पनि सुनिन्छ भने तपाईँले त्यो तिर्नु भएन भने तपाईँले त्यहाँ बन्धक बनाएर राख्छ कि हस्पिटलमा। त्यो जनकपुरको एउटा केस थियो अस्पतालको।
यहीँ पनि त्यही गर्छ।
अनि अहिले चाहिँ मैले रिसेन्टली डाराबा क्याम्पस भिजिट गर्न जाँदा चाहिँ त्यहाँनिर चाहिँ अब यति त्यो फोहोर जस्तो देखिन्छ, यति अनमेन्टेन्ड, यति गनाउने जस्तो, त्यहाँनिर कुनै खासै केही पनि नभएको। अब बिएससीको पढाइ हुन्छ, बिएको पढाइ हुन्छ, ब्याचलर लेभलको मास्टर डिग्रीको केही केही पढाइ छ, तर त्यो इन्फ्रास्ट्रक्चर, त्यति इन्फ्रास्ट्रक्चर चाहिँ कम्प्लिटली अनयुज्ड अवस्थामा भएको पाएँ कि मैले चाहिँ, होइन। अब यो यसको दोषी चाहिँ को हो त, होइन? यहाँनिर यो हामीले चाहिँ अब यो यस्तो किसिमको सिचुएसन भएपछि आजको टाइममा पहिला पहिला जस्तो एउटा मिडल क्लास मान्छे चाहिँ पढेर राम्रो गर्न सक्ने खालको इन्भाइरोमेन्ट चाहिँ अहिले आएर झन् झन् गाह्रो गाह्रो पो हुँदै गयो त। अहिले त तपाईँले एउटा मिडल क्लास मान्छे अथवा एउटा लोवर मिडल क्लासको मान्छे, एउटा लोवर क्लासको मान्छे, त्यसले चाहिँ पढेर आफ्नो छोरालाई पढेर छोराछोरीलाई चाहिँ राम्रो अगाडि बनाउन सक्छु भनेर भन्यो भने त्यो अलिक एकदम गाह्रो छ कि अहिले हेर्नुहोस्।
अब समस्याका विषयमा कुरा गर्दाखेरि तमाम समस्याहरू छन् होइन।
तमाम समस्याहरू छन्। हो,
अब राम्रो कुरा गर्ने हो भनेदेखि पक्कै पनि हाम्रो देश यस्तो के अरे व्यवस्थाको हिसाबले, गभर्नेन्सको हिसाबले, पोलिटिकल्ली भनौँ होइन, पोलिटिकल सिस्टमको हिसाबले हरेक 20 वर्षमा हामी संविधानै बनाइदिन्छौँ, संविधानै संशोधन गरिदिन्छौँ, व्यवस्था नै परिवर्तन गरिदिन्छौँ होइन।
अर्को हुनेवाला छ। हजुर हजुर,
दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, हामी अझै प्रजातन्त्रको ढ्याङ्ग्रो ठोक्न अझै पनि छोडेका छैनौँ, डेमोक्रेसी होइन होइन।
सही हो,
तर अब आम नागरिकहरूमा चाहिँ यति धेरै वितृष्णा जागिसकेको छ जो चाहिँ कुनै पार्टीप्रति आस्था राख्दैनन् अथवा पार्टीप्रति आस्था राखेर पनि मान्छे यति गलिसकेको छ कि यो राजनीतिक चरित्र होइन, अब यो कुनै देशसँग कम्पेयर गरेर त यो कुरै गर्न सुहाउँदैन, किनभने दुनियाँमा नहुने घटना त हाम्रै देशमा हुन्छ होइन।
ठिक हो,
एउटा नागरिकले अहिले जसरी हामी चर्चा गरिरहेछौँ, यो चर्चा तपाईँको बिहानदेखि बेलुकासम्म यसको आवाज हामीले त्यो डिबीमा, त्यो स्टेडियममा डिबी मिटरमा हामीले नाप्ने हो भनेदेखि नेपालभरिबाट त्यत्रै आवाज आउँथ्यो होला जस्तो लाग्छ मलाई।
ठिक छ, ठिक हो, ठिक हो।
अब यो समस्याबाट हामीले जुन यसको ल्याकिङबाट हामीले जुन क्षति बेहोर्नु परिरहेछ, यो चिज चाहिँ जस्तो देश छोडेर विदेश जाने मान्छेहरूले पनि आएर आफ्नो परिवारलाई, समाजलाई त्यति सम्झाउन सक्ने अवस्था छैन। बरु उल्टो उनीहरूले, तर कस्तो पनि हो भने उनीहरू विदेश गइदिएको कारणले यो देश पनि चलिरहेछ है। फेरि जुन रेमिट्यान्सले जुन सहयोग पुगेको छ, नभएदेखि त्यो गाह्रो हुन्थ्यो, त्यसलाई मैले अन्डरमाइन गर्न खोजेँ होइन।
रेमिटेन्स हो, ठिक हो।
तर उनीहरूले चाहिँ के मोटिभेट गर्न बाध्य भइरहेछन् भनेदेखि अब तिमी +2 गरेछौ, अब यसो गर भन्नेबाट सुरु हुने अवस्था आउँदा आउँदै अहिले हाम्रो यहाँ कलेजमा चाहिँ तपाईँको विद्यार्थी छैनन्, गाउँतिर जानुभयो भने पुरै खाली छ होइन। मेरो त ओखलढुङ्गा तपाईँले तराईतिर भन्नुभयो, अब हामी तराईतिर पनि छौँ तर ओखलढुङ्गामा हो, त्यहाँ खेतीपाती गर्ने मान्छे छैन, खेतहरू बारीहरू प्राय धेरैजसो बाँझो छ, केही सक्नेले गर्छन्, त्यो पनि मल छैन, फल्दैन। तर कुनै समय थियो त्यहाँ मान्छेहरू आत्मनिर्भर थिए, फलफुल थियो, सबै चिजहरू हुन्थ्यो।
हो,
तर कम्पेरिजनले अहिले अब त्यो पुरानो समयसँग कम्पेयर गर्ने हो भने हामी अझ खस्कँदो अवस्थामा छौँ कृषिको हिसाबमा हेर्ने हो भने।
ठिक हो।
प्राविधिक रूपमा हामी यो विदेशी कपडा, विदेशी ग्याजेट बोकेर अनि यो प्रविधिलाई प्रयोग गरेर हामीले खासै त्यस्तो गर्व गर्नुपर्ने कुरा त केही पनि छैन। एउटा यस्तो विद्वान अथवा यस्तो चाहिँ व्यक्ति जसले चाहिँ यो कुरा सम्झाउन सक्ने गरिकनको पोलिटिकल वृत्त, त्यो भनौँ न, त्यो पोलिटिकल माहौल अथवा त्यो एउटा एरिया जहाँ चाहिँ यो होइन है, यो गलत भइरहेछ, पोलिटिकल्ली तिमीहरू करेक्ट हुनुपर्छ, अब यसको भरपाई चाहिँ तिमीहरू चाहिँ जानी नजानी पोलिटिक्समा रहेको कारणले गर्दाखेरि देशको अवस्था यस्तो भएको हो। ठिक छ, तिमीहरूले पोलिटिकल्ली चेन्जेसहरू ल्यायौ होइन, त्यसको लागि त सबै नेताहरू, पुराना नेताहरू, दलहरू त्यो त धन्यवादका पात्रहरू छन्। तर कुनै मान्छेको एउटा अघि हामीले कुरा गऱ्यौँ नि, स्याचुरेटेड कन्डिसनमा हामी पुगिसकेका छौँ होइन। जति चिनी घोल्दा पनि त्यो चिनीको डल्लो भरेर चाहिँ त्यो तपाईँको घोलिँदैन भनेपछि पोलिटिकल्ली पनि त्यही अवस्था आइसकेको छ।
हो,
यो 20 वर्षमा फेरि त्यही आइहाल्ने, 20 वर्षमा त हामीले त कहाँ कहाँ छलाङ मारिसक्नु पर्थ्यो नि त।
अब यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ के छ भने पुरानो जति चिजहरू जे जस्तो थिए, तपाईँले भन्नुभयो नि, अब अहिले यो हामीले गएर कसैलाई गएर भन्यो भने चाहिँ दुई तिनवटा कुराहरू रियाक्सन चाहिँ दुई तिन थरी आउँछन्। एउटा त कस्तो भइसक्यो भने चाहिँ अब ए फलाना मान्छे आए के नै गर्न सकेर तिमीहरूले चाहिँ के गर्न सक्छौ भन्ने खालको एउटा, अर्को चाहिँ ल गरौँ न त, यो गरिदेऊ न त भन्ने हिसाबले, गरौँ न त भन्दा पनि यो गरिदेऊ न त भन्ने हिसाबले कुराहरू हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी तपाईँ जस्ता मान्छे, भन्नाले जसले चाहिँ समाजको लागि चाहिँ के गर्ने एउटा इच्छा बोकेको छ, त्यसले जे सही छ नि त्यो भनिराख्नुपर्छ, भनिराख्नुपर्छ, ओभर एन्ड ओभर अगेन भन्नुपर्छ, किप ह्यामरिङ भन्छ नि। किन भन्दाखेरि पहिला चाहिँ भनौँ न एउटा कुनै समयमा चाहिँ सती प्रथा थियो नि त। सती प्रथा चाहिँ हुनु हुँदैन भन्यो भने त्यति बेला तत्कालीन विद्वानहरूले त के कुरा गरेको, यो यस्तो भएन भने त्यो समाजको यो पुरै सन्तुलन बिग्रिन्छ नि भनेर होइन। पहिला भन्नेलाई त विभिन्न किसिमको भयो होला नि त, किताबहरू छ नि त्यसको बारेमा होइन। त्यस्तै तपाईँको यो विभिन्न छ। तपाईँको अब भनौँ न जातपातको कुराहरूमा पहिला जति थियो त्यो अहिले पनि तपाईँको दलित उत्पीडनदेखि लिएर विभिन्न अहिले पनि छँदैछ, तर कम त भएको जस्तो लाग्छ अलिकति होइन, परिवर्तन त अलिकति भएको छ।
परिवर्तन भएको छ।
जस्तो एउटा चाहिँ के भनिन्छ भने अब त्यो भनिराख्ने हो भने, गरिराख्ने हो भने त्यो अलिकति त हुन्छ नि होइन। हाम्रो जीवन भनेको यो कर्म गर्ने र फलको आशा नगर्ने भने जस्तै हामीले चाहिँ गरिराख्नुपर्ने हो त्यो चिजहरू, र हामीले गरिराख्ने हो भने चाहिँ बिस्तारै बिस्तारै त्यो परिवर्तन पनि एउटा चाहिँ आउँदा आइराख्ने यो कन्सिक्वेन्समा आउने कुरा हो त्यो चाहिँ।
अब राजनीतिक घटनाक्रम चाहिँ
जस्तो एउटा कुरा तपाईँले मैले sorry to I cut you off होइन, यो एउटा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले कृषिको कुरा गर्नुभयो।
ओके ठिक छ।
मेरो गाउँ चाहिँ तपाईँको यो यताबाट जाँदा चाहिँ नेपालको अन्तिम गाउँ, त्यसपछि इन्डिया सुरु हुन्छ। अनि तपाईँको लास्ट इयर चाहिँ आउँदा चाहिँ म यता इन्डियातिर एउटा चाहिँ नजिकै ट्रेनमा चढेर अलिकति रहर लाएर चाहिँ अलिकति कतै गएको थिएँ चढेर। हाम्रो गाउँतिरको मान्छेहरू सबै त्यो छरछिमेकका गाउँहरूको सबै मान्छेहरू चाहिँ त्यो ट्रेनमा चढेर चाहिँ पन्जाब गइरहेको थियो। किन जान लागेको भनेर भन्दा खेती गर्न। हाम्रो गाउँमा पनि त्यहाँ खेतीहरू हुन्थ्यो पहिला, मान्छे चाहिँ स्वाभिमानी थिए, मान्छे चाहिँ होइन आफैले स्वावलम्बी थिए, मान्छे चाहिँ सेल्फ सस्टेन्ड थिए भनौँ न होइन। अहिले कस्तो भइसक्यो भने त्यो मान्छेहरू त्यहाँ मान्छेहरूले चाहिँ अब खेतमा काम गरेर चाहिँ अब कहिले पानी नपर्ने, सिँचाइको अवस्था छैन होइन, त्यो समस्याले गरेर यहाँनिर चाहिँ चलेन।
मलको अवस्था।
अब चलेन भनेपछि ती किसानहरूले चाहिँ अब त्यो ट्रेन चढेर चाहिँ कहाँ गयो त पन्जाब। पन्जाबमा चाहिँ गर्ने त्यही काम हो जुन पहिला उनीहरूले आफ्नै गाउँमा गर्थे, हेर्नुहोस् है होइन। त्यो पुरै त्यो तपाईँको मेन प्राइम सिजनमा त्यता बस्ने, त्यता पैसा कमाएर त्यही लेभलको पैसा, फेरि पैसा पनि त्यो पहिला गाउँमा पाएको भन्दा धेरै थिएन, छैन। त्यो सिचुएसन अहिले छ। त्यो गाउँको तपाईँको अलिकति हुने खाने अलिकति जुन क्लासका मान्छेहरू छ तिनीहरूले पनि सबैले गाउँ छोडिदिइसक्यो। उनीहरू पनि सहर आएर होइन फेरि कुनै पार्टीको झोला बोकेर त्यही पार्टीको पक्षमा सेयरिङ ट्विटको रिट्विट गरेर बसिरहेछ। आज हाम्रो देशको अवस्था भनेको यो हो।
अब राजनीति पनि त फेरि एउटा निकासको आशा भनौँ न, सबै त्यहीँ गएर रोकिए जस्तो भइरहेछ अहिले चाहिँ। तर त्यो बाँध चाहिँ एकदमै भरिसकेको अवस्था छ। अब कुनै दिन त फुट्छ होला, फुट्नै पर्छ। र उनीहरूलाई त्यो रियलाइजेसन छ कि छैन होइन। तर अब कतिले हल्ला गर्छन्, बङ्गलादेश श्रीलङ्काको उदाहरण पनि लिन्छन्, त भन्न सकिन्न, किनभने जुन त्यो सुप्रिम पावरको जुन हामीले प्र्याक्टिस पनि देखेकै छौँ होइन। भोलि जो जो झोला बोक्थ्यो झोला फालेर त्यही मान्छे उतिर फर्किन पनि सक्छ।
होइन, अल्टिमेटली त्यही नै हुने हो। किन भन्दाखेरि अल्टिमेटली चाहिँ मान्छेले त्यही नै हुने हो, रियलाइजेसनमा पुगेर त्यो अल्टिमेट गन्तव्य भनेको त्यही नै हो होइन। किन भन्दाखेरि अब तपाईँको त यो त नेपालमा पनि पहिले मैले भने नि, पहिला पनि तपाईँको 46 सालको आन्दोलन भयो होइन, तपाईँको गणतन्त्रको भयो होइन, दुईचोटि मधेस आन्दोलन भयो। यो सबै भनेको त मान्छेले त एकदमै एउटा पोइन्टमा पुगेर ल अब यो क्रेसेन्डो भनौँ न, टप अफ the क्लिफमा पुगेर अब त के गर्ने त, अब त हाम फाल्नै पऱ्यो भन्ने स्थितिमा पुगेर त भएको हो नि। त्यही भएर त्यो पहिला नभएको होइन। समस्या चाहिँ अहिले पनि मैले भने नि, रे अफ होप चाहिँ देखियो भने नि जनताले सपोर्ट गरेको छ कि अहिले पनि। त्यही भएर त्यो जनताले भोट हालेको छ, सपोर्ट गरेको छ होइन, बार बार सपोर्ट गरेको छ।
जनताले त तपाईँको हेर्नुहोस् न, बार बार सपोर्ट गरेको छ।
तर अब चाहिँ समस्या के भयो भने चाहिँ यो संसारमा कहीँ पनि हुँदैन कि भनौँ न, टप टू दुईवटा पार्टीले चाहिँ मिलेर सरकार बनाउने, अनि त्यसपछि त्यो सरकारमा सामेल हुनलाई चाहिँ होइन अधिकारवादीदेखि लिएर पहिचानवादीदेखि लिएर तपाईँको चाहिँ यो लेफ्टको मान्छे, लेफ्टको पार्टीदेखि लिएर राइटको पार्टीदेखि लिएर स्वतन्त्र उम्मेदवारदेखि लिएर सबै म हुन पाऊँ कि म हुन पाऊँ भइरहेछ। यो खालको सिस्टम चाहिँ यो कतै कतै छैन क्या, यो हाम्रो देशमै छ यो चिज चाहिँ होइन। अब यो के छ भने चाहिँ यदि उनीहरू चाहिँ अपोजिसनमा बस्यो भने त्यसपछि त त्यो लाभार्थीहरूलाई त फेरि त्यो लाभ त्यसरी पुर्याउन सकिँदैन, अनि बिस्तारै आफ्नै क्याडर्सहरू चाहिँ रस्टिङ अब त्यो सकिँदै जाने भयो।
हो।
त्यही भएर उनीहरूलाई पनि गभर्मेन्टमा बस्न त्यो एउटा मन्त्रालय चाहिने चाहिँ उनीहरूलाई पनि एउटा बाध्यता भयो क्या। त्यही भएर अब समस्या चाहिँ के हुन्छ भने अब सबै एनआरकीमा सबै व्यथितिमा यस्तोमा गइसकेपछि अनि त्यसपछि युवाहरू आन्दोलित हुन्छ, त्यो युवाको त त्यो इनर्जी हुन्छ नि त, अनि त्यो कतातिर च्यानलाइज गर्ने भन्ने कुरा हो, त्यो त सफ्ट क्ले हुन्छ नि त। अनि त्यसलाई च्यानलाइज गर्न चाहिँ राम्रो तरिकाले गर्ने भने राम्रो तरिकाको हुन्छ, राम्रो तरिकाले गर्न सकेन भने चाहिँ फेरि त्यो विभिन्न पार्टीहरूको झोला बोक्नेदेखि लिएर होइन आन्दोलन गर्नेदेखि लिएर बसको चक्का जाम गर्नेदेखि लिएर त्यतातिर इनर्जी गइरहेको देखियो होइन। अब यसको लागि चाहिँ जिम्मेवार त एज अ सोसाइटी त हामी नै छौँ नि होइन।
होइन।
गर्न तपाईँले भन्नुभयो गर्न नसक्ने होइन, गर्न दिँदैन नि त, के गर्ने भन्नुहोस् न ल। अब यहाँनिर मैले अघि एउटा उदाहरण दिएँ नि, म फेरि त्यही भन्छु, यहाँको त्यो एयरपोर्ट प्रोजेक्ट चाहिँ डिनाइ मलाई नगरे भए होइन भनौँ न, जुन कि मलाई आफूलाई लाग्थ्यो म एउटा चाहिँ डिजर्भिङ मान्छे हो, पोलिटिकल रिजनको कारणले गर्दा मैले त्यो नपाएको हो नि त। अनि मैले त्यही प्रोजेक्ट त त्यहाँनिर डालस एयरपोर्टमा गर्न पाएको छु होइन। भनेको मतलब कस्तो भनेपछि त्यो यो अलिकति समस्या नै छ क्या। त्यो समस्या फेरि कस्तो भनेपछि अब यो समस्याको मात्रै होइन, हामी अब जति सकिन्छ यसको समाधानतर्फ चाहिँ कसरी गर्न सकिन्छ भनेर समाजलाई, देशलाई आफ्नो यो सबै समस्याहरू बुझेर त्यतातिर एफर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
त्यही नै हो, जसरी यो बहस पनि हाम्रो दुर्भाग्य हो होइन। यो चारजनाले हेरे पनि यस्तो किसिमको बहस त हामीले आज हामी चाहिँ संसारमा गर्व गर्न लायकका चाहिँ विकासका कुराहरू अथवा हामीले आफूलाई त्यो जुन अघि समृद्धि स्वाभिमानका कुरा गऱ्यौँ होइन, समृद्धिका कुरामा चाहिँ हामीले पर क्यापिटा इन्कम यति भयो, निर्यात चाहिँ यति भयो हुनुपर्थ्यो होइन।
त्यो कन्भर्सेसन हुनुपर्थ्यो।
राज्यले दिएका सुविधामा चाहिँ सन्तुष्ट भएर अब के गर्ने त बाँकी होइन भन्ने हुनुपर्थ्यो।
ठिक हो।
आशा गरौँ छिटै हुन्छ होला। हामी यही देशमा छौँ होइन, यही देशको माया छ, यही देशमा बसिरहेछौँ।
हो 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 हो। र यही देशमा जन्मिएका छौँ, यही देशमा मर्छौँ, भए पनि नभए पनि हामी यहीँ बस्छौँ। हामीले कोसिस गरिराख्ने हो। मैले जहिले पनि भन्छु किप ह्यामरिङ होइन, यो हामीले कोसिस चाहिँ एकदम गरिराख्ने हो, हेरौँ न केही होला कि।
हुन्छ, पक्कै पनि हुन्छ होइन।
हजुर,
त्यो चाहिँ त्यो कति 100 वर्षमा पनि खोला चाहिँ आफ्नो बाटोमा फर्किन्छ भन्छ नि होइन, त्यस्तै फर्केला आशा गरौँ।
हो हो हो।
अर्को कन्भर्सेसनमा के थाहा हामी एकदम विकासका कुरा, राम्रा कुरा, सकारात्मक कुरा गर्ने ठाउँमा पो पुग्छौँ कि होइन। हुन्छ रजत सर, तपाईँलाई धेरै धन्यवाद, समय दिनुभयो।
धन्यवाद शिवमजी, समय दिनुभयो।
प्रविधिको नयाँ प्रयोग अनि फरक बहस जसमा राष्ट्र र राष्ट्रियता प्रष्ट झल्कियोस्। अदि पडकास्ट। अदि पडकास्ट।